हरिबिजोग भएन दाइ तपाईँहरूको?
अब तपाईँले अघि भनिहाल्नुभयो मलाई होइन, पहिला
हरिबिजोग, हरिबिजोग भन्ने शब्द चाहिँ अति भयो।
नेपाल आर्मीको जागिर खाएर अनि फेरि चाहिँ यता जसपामा लागेर अब हरिबिजोग हरिस्वाट अब भिखारी अब बाटैमै आउने जस्तो अवस्था। अब यो उमेर यो चाहिँ अब त्यत्रो राष्ट्रको चाहिँ 28-28 वर्ष सेवा गरेको मान्छेले
कुण्डो उडेर बसिरहेको छ होइन। यो
अशोक राईलाई पनि त देखिएन नि र
यो कुराहरू हामीले सुन्नु न, यो
हो, त्यही त ओभरअल कुरा गर्दैछौँ हामी होइन।
उपेन्द्र यादवको त कुरै नगरौँ होइन।
यहाँ सुन्नु न, हामीले
उपेन्द्र मात्रै होइन, हाम्रो नजरमा अब जस्तो अब अशोक राईलाई मैले उहाँलाई चिन्दाखेरि व्यक्ति रूपले उहाँलाई मैले चाहिँ चिन्दाखेरि चाहिँ उहाँ सोझो मान्छे हो है। तर हाम्रो दुईटै नेताहरू चाहिँ कस्तो देख्यो भने होटेल मालिक चाहिँ बन्नु सक्दैन उहाँहरू, मालिक चाहिँ होइन उहाँहरू चाहिँ स्टाफहरू चाहिँ हुनसक्छ। उहाँहरू कहाँबाट नेता भएको ल भन्नुहोस् त? उहाँले आफ्नो वास्तविकता हेर्नुपर्छ पर्दैन? त्यही जनताले उठाएर उहाँ नेता भएको होइन। प्रचण्ड आज जुन प्रचण्डको ठाउँमा छ, के प्रचण्ड एक्लै बोलेको भए त्यो बौला जस्तो कोठामा उसको आफै गीत गाएर आफै सुन्दै बस्थ्यो कोठामा, तर जनताले साथ दिएर नै आज त्यो ठाउँमा पुग्यो नि त। त्यसैले फर्स्ट प्रायोरिटी भनेको जनता हो के होइन। तर उहाँ मात्रै होइन।
प्रचण्ड होइन, त्यो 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 जसमा यस्तो किसिमको नेताहरूले जति जति मत पाइरहेछ नि, जबसम्म त्यो मत पाइरहन्छ नि तबसम्म नेपालीहरूको दुर्भाग्य होला यो। सानो भन्नु न, ठुलो भन्नु कि सानो भन्नु नि तपाईँ?
तपाईँले यता सुन्नुहोस् ल, अन्य कार्यकर्ताले सुनिरहनुपर्छ त्यो कुरा। जिल्लामा अशोक राईजीले सङ्घीय समाजवादी पार्टी खडा गरेदेखि मेरो घर त उहाँहरूलाई त्यो अफिस त फ्रीमा भाडामा थियो, त्यो पनि दिनु पऱ्यो नि त।
त्यो हामी
होइन होइन, ठिक छ ठिक।
अब त्यो अफिस पनि तालचा लगाइसक्यो अहिले, तालचा लगाइसक्यो अहिले त्यो अफिसमा
कहाँको घर, कहाँको हो, कहाँनिर
हो र?
हो, तालचा लगाइसक्यो, बोर्ड सोर्ड
कहाँको घरको कुरा
यस्तो
सब उगाइसक्यो छ
गर्नु कहाँ?
यस्तो सम्बन्ध यस्तो है,
उता मेरो जिल्लामा, ताप्लेजुङ जिल्लामा मेरो घरमा।
ए ताप्लेजुङ जिल्लामा चाहिँ
भने चाहिँ होइन त्यो
यहाँ
जिल्ला कार्यालयको लागि आफ्नो घरमा फ्रीमा दिनुभएको
होइन, मैले भनेको हो, अब त्यस्तो शान्तिनो त्याग तपस्याहरू सबै गर्नुपर्छ, त्यो दिएर त कुनै ठुलो कुरा त भएन। मैले त्यो त ताला भोलिपल्टै ताला लगाइदिएको,
ताला चाहिँ कहिले लाउनु भयो त? इन्ट्रेस्टिङ कुरा
सुन्नु न सम्पदाजी, सम्पदाजी, सम्पदाजी होइन, त्यसमा त यहाँ सुन्नु न,
भोलिपल्टै ताला लगाइदिएको। होइन होइन, एकछिन एकछिन एकछिन, जाति को रहेछ, जाति कुरा कसले गर्दा
होइन न, तपाईँहरूले सधैँ यसरी चाहिँ रिसाएर सधैँ गुनासो गरेर चाहिँ के गर्ने?
होइन, यता सुन्नुहोस्, नो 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 नो, रिसा गुनासो होइन।
अब के गर्ने त?
अब यता सुन्नुहोस् समय ल, आज यो आज अन the रेकर्डमा तपाईँले यो होइन सुन्नुहोस्, तपाईँले आज मैले बोलेको कुरा अन the record राख्नुहोस्, यो कुरा अन the record राख्नुहोस्।
तपाईँहरूको मुद्दा स्थापित गर्नको लागि चाहिँ तपाईँहरूले गर्ने अबको चाहिँ अबको स्टेप्सहरू चाहिँ के हुन्छ?
सके हुनसक्छ सबै दर्शकबिनलाई यो हाइपोथेटिकल पनि लाग्ला, काल्पनिक पनि लाग्ला, तर कुनै दिनमा त्यो असीम पालुङ्गाले बोलेको कुरा के हो भनेर चाहिँ एकचोटि यो पल्टाउने त्यो चाहिँ म दिन्छु
ल अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अलिकति परिचय पनि दिन्छु। हाम्रो चन्द्र मादेन दाई हुनुहुन्छ, उहाँ चाहिँ जसपा नेपालको चाहिँ प्रदेश सदस्य, सँगसँगै विदेश विभागको सदस्य पनि, अनि लिम्बुवान राष्ट्रिय समितिको सल्लाहकार पनि हुनुहुन्छ चन्द्र मादेन होइन।
पहिला राप्रपा थिएँ
पहिलाको चाहिँ राप्रपा पार्टीमा पनि उहाँ आबद्ध हुनुहुन्थ्यो, छोडेर फेरि जसपा नेपालमा आउनुभएको होइन उहाँ।
हो।
अब हाम्रो असीम दाई त अब पूर्व मेजर नेपाल आर्मीको हुनुहुन्छ, अब जसपा नेपालसँग पनि जोडिएको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ होइन। अब अहिले पार्टी फुट्यो, दुईवटा टुक्रा भयो होइन, विभाजित भयो, अब धेरै कुराहरू बाहिर आइरहेछ क्या। अब तपाईँहरू त तपाईँ राप्रपा छोडेर जानुभएको, राप्रपामा केही पाउनु भएन कि न के हो? अब जसपा नेपालमा प्रवेश गर्नुभयो, अब तपाईँ पनि आफ्नो जागिर छोडिसके पछाडि अब त्यता जसपा नेपालमा जानुभयो। अब तपाईँहरूको त बिल्लेबाट भयो, बिजोगै भयो, हरिबिजोगै भयो, अब के गर्ने? पार्टी किन फुट्यो?
बहिनी। अब तिम्रो पत्रकारिताको यो प्रश्न सुन्दाखेरि छ नि त्यो कुहरू जस्तो लाग्यो भने ऋषि धौला जस्तो लाग्यो क्या मलाई। जे पायो त्यही बोल्दैन तपाईँ।
त्यो जे पाइदियो चाहिँ कसरी भयो?
के बिल्लेबाड भनेको के हो?
राप्रपा छोडेर गएको, अब बिल्लीबाट त भयो त, पार्टी फुट्यो त के गर्नुहुन्छ तपाईँहरू अब?
होइन, राप्रपा भनेको होइन, राप्रपा भनेको यस्तो हेर्नुहोस् होइन, हामी तपाईँ जहिले पनि परिवर्तन हुन सक्नुहुन्छ कि, म पनि सक्छु होइन। म राप्रपामा 4 वर्ष हिँडेको हो। राप्रपाले एउटा चाहिँ एकदमै उग्र धर्मको नाममा राजनीति गर्न थाल्यो, मलाई मन परेन, मैले छाडिदिएँ। सिम्पल 4 वर्षको कुरा हो। त्यसपछि हामी जसपामा एउटा नयाँ विचारमा लाग्यौँ।
त्यो त अनि राप्रपा सुन्नु न, राप्रपाको एजेन्डा त पहिलादेखि नै त्यो त हो नि।
भन्नुहोस्, पहिलादेखि राप्रपामा दुई तिनवटा ग्रुप थियो है। हामी जहिले पनि परिवर्तनको पक्षपातीको ग्रुपमा थियौँ हामी। जस्तै पहिला मल्टिपार्टी डेमोक्रेसी आउँदा हामी त्यसको फर्ममा बस्ने लाइनमा थियौँ। त्यसपछि पछि गणतन्त्र आइसकेपछि पनि गणतन्त्रको लाई स्वीकारेर अगाडि बढ्नुपर्छ भनेर एक किसिमको के भन्छ परिवर्तनकारी शक्तिमै विश्वास गरेका थियौँ। तर पछि जब धार्मिक लाइन पार्टीले लिन थालेपछि त्यो अब त्यो छुट्टिनु पऱ्यो, बाध्य भयो। त्यही हो, त्यो कुरा सिम्पल छ त्यो। अब त्यसमा कहाँ त्यसरी बोलेर हुन्छ।
के हो त हरिबिजोग भएन दाइ तपाईँहरूको?
अब तपाईँले अघि भनिहाल्नुभयो मलाई होइन, पहिला
हरिबिजोग, हरिबिजोग भन्ने शब्द चाहिँ अति भयो।
नेपाल आर्मीको जागिर खाएर अनि फेरि चाहिँ यता जसपामा लागेर अब हरिबिजोग हरिस्वाट अब भिखारी अब बाटैमै आउने जस्तो अवस्था। अब यो उमेर यो चाहिँ अब त्यत्रो राष्ट्रको चाहिँ 28-28 वर्ष सेवा गरेको मान्छेले अब मैले चाहिँ जहिले भन्छु छोरा मान्छे भएपछि न के अरे चाहिँ हरेस चरेस कहिले पनि नखानु होइन, हिम्मत राख्ने हो। तर कुरा के छ भन्दाखेरि यो पार्टीभित्र हामीले जहिले पनि हामीले चाहिँ हाम्रो एउटै छ, एउटा विचारले हामी अगाडि बढेको हो। विचार जुन देखियो नेपालको जुन मोडालिटीमा जुन चाहिँ अब यो पहिला प्रजातन्त्र, त्यसपछि लोकतन्त्र, जब गणतन्त्र भनेपछि तिनवटा पार्टीबाट जो जनता पनि सबै जनताहरू चाहिँ यो तिनवटा पार्टीले काम गरेन, एमाले, काङ्ग्रेस, माओवादीले जुन किसिमको एउटा रिजल्ट दिनु पर्थ्यो होइन, अब केही हदसम्म उहाँलाई गर्दै गरेन त भन्नु त्यो चाहिँ पापै हुन्छ होइन। परिवर्तन आएकै हो, वाक स्वतन्त्र आयो, यसरी चाहिँ मजाले बोल्नु पाइयो, पत्रकारले पनि सबै अङ्गहरूले राम्रोसँग कुरा गर्नु पाइयो होइन, प्लस पोइन्टहरू पनि छन्। तर जुन किसिमले बहावमा अगाडि बढ्नु पर्थ्यो देश होइन, लोकतन्त्र यो गणतन्त्र आएपछि त्यो बहाव पुगेन। अब रह्यो हाम्रो पार्टीको सवालमा चाहिँ के छ भन्दाखेरि यो पार्टीमा हामी त्यहाँ जस्तो म त 75 मङ्सिर अब बाट छिरेको हो होइन, त्यसपछि जिल्लामा उता गाउँमा गएर ठबै सबैतिर घुमघाम गरेर टोल टोल हेरेर हेर्दाखेरि मलाई त यति विवर्ष लाग्यो हेर्नुहोस् है जनताहरू। त्यही भएर मैले बारम्बार तपाईँको मिडियाको थ्रुबाट मैले भनि नै रहेको हुन्छु, हिजो पञ्चायतकालमा पनि हाम्रो नेपालीहरूको त्यही अवस्था, अहिले पनि त्यही अवस्था। के ल्यायो त यो लोकतन्त्र गणतन्त्रले, के परिवर्तन ल्यायो त? अलिकति चहलपहल भनेको रमाइलो भनेको अलिकति यही सहर बजारमा छ, चासो तासो सबै चाहिँ गसिपहरू गर्ने यहाँ त्यहाँ सबै सहर बजारमा छ। गाउँमा त हालत त त्यही छ होइन, प्रायः जसो गाउँमा सबैजना कृषिमा निर्भर छ, त्यहाँबाट चाहिँ केही भोगाहरू विदेशहरू लागेका छन् होइन, भनेपछि के परिवर्तन आयो त भन्ने कुरा नै हो। अब रह्यो विशेष गरेर हाम्रो पार्टीमा अहिले अब पार्टी टुक्रियो, यो चाहिँ हामीले आजभन्दा अगाडि जस्तो अब चन्द्रबहादुरजी, म, अब मेरा अन्य साथीभाइहरूले बारम्बार हाम्रा चाहिँ पार्टीका अध्यक्ष विशेष गरेर चाहिँ अब उपेन्द्र, अशोक राई, अब रकम होइन, राजेन्द्र श्रेष्ठ, शीर्ष नेताहरू जो कार्यकारिणी सदस्यहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ बारम्बार ल्याएर हामीले चाहिँ उहाँहरूलाई यो कुराहरू हाम्रो पार्टी सम्बन्धी जुन पार्टीमा हुनुपर्ने कामहरू थियो होइन, जुन एउटा पार्टीभित्र एउटा सचिवालय भनेको त एउटा मुटु जस्तो हो नि पार्टीको, त्यसले गर्ने कामहरू भयो होइन।
तपाईँलाई थाहा।
अनि जुन चाहिँ अब माथि चाहिँ जुन केन्द्रमा चाहिँ सर्टन कुराहरू एउटा कोठेमा बसेर चाहिँ निर्णय गर्ने, अब बाबुराम कसरी आयो कसरी गयो, न तलको ग्राउन्डकोलाई थाहा छ, न वडामा थाहा छ, न गाउँपालिकामा थाहा छ, न जिल्लालाई थाहा छ। इभन उनीहरू जिल्लाका चाहिँ त्यत्रो जिम्मेवारी लिएर बसेका जिल्ला अध्यक्षलाई समेत कम्युनिकेसन र कोअर्डिनेसन कोअपरेसन राम्रोसँग नहुने के। अनि यो कुरा चाहिँ मैले हेर्नुहोस्, अब जे भए पनि एउटा म्यानेजमेन्ट भन्ने कुरा सबभन्दा ठुलो बन्द व्यवस्था म्यानेजमेन्ट गर्नु भनेको, व्यवस्थित गर्नु भनेको त्यो सबभन्दा ठुलो च्यालेन्जिङ कुरा हो क्या कुनै पनि पार्टीमा। त्यो आर्मीको संस्था होस् अथवा कुनै प्राइभेट बिजनेस सेक्टर होस् अथवा जहाँ पनि होस् होइन, यदि राम्रोसँग त्यहाँ व्यवस्थापन भएन भने जहाँ पनि भत्किने हो। र तर हाम्रो पार्टीभित्र चाहिँ कस्तो देखियो भन्दाखेरि गुटबन्दीहरू धेरै देखियो क्या होइन। जस्तो पहिला राजाको पनि सर्टेन एउटा सल्लाहकारहरू हुन्थे नि, अब
यसमा मैले थपेँ ल बहिनी, तपाईँले हाम्रो पार्टीमा गुटबन्दी भन्नुभयो होइन, गुटबन्दी वास्तवमा त्यो राप्रपामा पनि छ, काङ्ग्रेसमा छ, माओवादीमा छ, एमालेमा सबै। यो देशको रोगै त्यही हो होइन।
हरेक पार्टीमा छ
अब हामी यही संस्कारहरू विरुद्ध लड्नु खोज्दैछौँ, हामी अब असफल भइरहेछौँ कि कुरो बुझ्नु भने कि। किन भन्दाखेरि अहिलेको के हो र, हामीले पार्टीमा लागेदेखि उपेन्द्रजीलाई त्यो राप्रपाको जस्तो त्यो संस्कारहरू, त्यो किसिमको जुन राजनीतिक संस्कार छ नि पार्टीभित्रको, एउटा सर्टन त्यो चाकरी चाप्लुसी गर्नेका वरिपरि ढोकाइ खाँदै चाकरी चाप्लुसी गर्नेहरूलाई पुरस्कार दिँदै गुटबन्दी गरेर राजनीति गर्ने संस्कार यही छ। अब हामीलाई लागेको थियो राप्रपामा देख्यो घिन लाग्यो, काङ्ग्रेस एमालेमा पनि देखियो घिन लाग्यो, देखिरहेको छ। अब हजारौँले त्यो स्वीकारिरहेको छ नेपालीहरूले होइन। अब हामी स्वीकार्न सक्दैनौँ कि त्यो बहिनी, कुरा यति मात्रै हो। अहिले आएर जसपा त अब हामी जसपामा छिर्नुभन्दा अगाडि धेरै हामीले अलिकति जसपामा रिसर्च गर्दाखेरि अलिक फरक छ है, यो यहाँका नेताहरू अलिक फरक ढङ्गले काम गर्छन् भन्ने हाम्रो बुझाइ थियो होइन। तर अब बिस्तारै बुझ्दै जाँदाखेरि यहाँ पनि त्यही संस्कार देखियो, त्यो कुहिएको त्यो नेपाली संस्कार छ नि, जुन संस्कारले नेपाललाई अहिलेसम्म अगाडि बढ्न दिइरहेको छैन कि, बुझ्नु कि। यसैको विरुद्धमा लडाइँ हो। हामी जहिले पनि एउटा लार्जर परिवर्तन चाहने शक्तिहरूसँग ध्रुवीकरण हुनुपर्छ भन्ने पक्षपाती हो कि होइन।
पक्ष हो।
किनभने यो कुरा हामी हेर्नुहोस् है, म हिजो राप्रपामा बस्दा मैले राप्रपाको धेरै नेताहरूलाई म नामै लिएर भनिदिन्छु, तपाईँको त्यो सुरबाजीको छोरा त्यो को हो के अरे के थापा अरे, सुनिल थापाहरूलाई हामीले भन्थ्यो तपाईँहरू देशमा यत्रो किसिमको आर्थिक समस्या छ, यत्रो बेरोजगारी छ, यो मुद्दाहरू किन राख्नुहुन्न तपाईँहरू के हो भन्दाखेरि होइन गर्ने गर्ने भन्थ्यो, उही गर्ने गर्ने होइन। जस्तै उपेन्द्रजीलाई पनि हामी राख्यौँ त, चुनाव लगतै राखेको होइन, तपाईँ हामीले राखेर राखेन, तपाईँ किन मधेसको त्यो अन्य शक्तिहरूसँग किन एकता गर्नुहुन्न? उहाँले अहिले सम्भावना छैन भन्नुहुन्छ, किन छैन त? कारणै छैन होइन। यतापट्टि आएर हामी के अरे हाम्रो अशोकजीहरूलाई रकमजीहरूलाई हामी के भन्थ्यौँ भने तपाईँ त्यो पूर्वको अरू शक्तिहरूसँग साम दाम दण्डभेद गरेर किन एकता गर्नुहुन्न होइन? त्यो किनभने एकातिर तपाईँको कस्तो अहिले तपाईँको स्पष्ट तपाईँले नेपाली राजनीतिमा के बुझ्नुपर्छ बहिनी होइन, एउटा शक्ति राजावादी शक्तिहरू छ, एउटा मकुण्डो उडेर बसिरहेको छ होइन। अब योगदान त काङ्ग्रेस एमालेको मात्रै छैन नि त, राणाहरूको पनि छ नि त, पञ्चायतको पनि छ त यो देशमा बनाउनुमा त। कसरी हेर्ने भन्ने नै कुरा हो। सबैको योगदान छ, राजाहरूको पनि छ, राणाहरूको पनि छ, काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, माओवादीको पनि छ।
होइन, पार्टी चाहिँ किन फुट्यो त भन्नुहोस् त। अब एकले अर्को पक्षलाई चाहिँ आरोप लगाइराखेको छ होइन, पार्टी फुट्ने तपाईँहरूलाई चाहिँ के लाग्छ, किन फुट्यो जस्तो लाग्छ त?
त्यही त अब पार्टी यता सुन्नुहोस्, पार्टी किन फुट्यो भनेर त्यो पोइन्टमा आउनु भन्दाखेरि दुई चारवटा कुरा पार्टी सम्बन्धी केही कुराहरू हामीलाई लागेको कुरा, हामीले देखेको कुराहरू भनिदिउँ है। त्यो कुरा पहिला क्लियर गरौँ। त्यसपछि पार्टी किन फुट्यो भनेर हामी भनिदिन्छौँ। यो पार्टी फुट्दैछ भनेर त हामीलाई एक वर्ष अगाडि थाहा थियो,
ए अँ, एक वर्ष अगाडि।
तर हाम्रो यो साथीभाइमा चाहिँ हामीले कस्तो सल्लाह गरेको थियौँ भने अब यो पार्टीका नेतृत्वहरू काम छैनन्, यिनीहरू दुइटै काम छैनन् होइन। अभियसली एउटा नेता बन्नु भनेको त्यो जोक चाहिँ होइन है, उसले धेरै रोटी पेल्नुपर्छ। अब यत्रो त्यो जनतासम्म, त्यो जनताको भनौँ न एउटा घरमा एउटा छोराछोरीको मन जित्नुलाई त कत्रो आमा बाउलाई चाहिँ पसिना बगाउनुपर्छ, कति तपस्या गर्नुपर्छ, कति प्रार्थना गर्नुपर्छ होइन। अब पार्टीको यत्रो जनतालाई रुझाउनु भनेको चाहिँ it's a very challenging job होइन। त्यो चाहिँ पाइलै पछि एउटा नेता त्यो ठाउँमा पुग्नु, जस्तो अब अहिले उपेन्द्र त्यो यो ठाउँमा आइपुग्नु, अशोक राई त्यो ठाउँमा पुग्नु भनेको चाहिँ त्यो चाहिँ सानोतिनो परिश्रमले आउँदैन होइन। अब त्यसको लागि त हामीले पनि धेरै भोटहरू फटाउनुपर्छ, धेरै कुरा अनुभव लिनुपर्छ। तर सर्टन कुराले चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो मान्छेले काम गर्छ या गर्दैन होइन।
म चाहिँ
ठिक छ, उहाँहरू एउटा चुचुरोमा त पुग्नुभयो होइन, तर त्यो चुचुरोमा पुगेर अब निभाउनु पर्ने चाहिँ के हो त दायित्व? अब कोही कोही त मैले भने लोभले, मोहले, अब यो सबै कुरा मान्छेले त त्यो मैले भनिसकेँ, त्यो जन्मिँदै मान्छेले बोकेर आएको छ।
पार्टी
अब त्यो काहीँ न काहीँ त्यो फ्लो हुन्छ क्या, let release होइन।
होइन सिम्पल होइन, एउटा कुरा नि, पार्टी किन फुट्यो भन्दाखेरि त सिम्पल कुरा छ नि होइन।
अब त्यसले त्यो
हिजो माधव नेपाल र ओली किन फुट्यो होइन?
होइन फुट्नु त अब त्यो हेर्नुहोस् है, अब एमालेभित्र पनि 25औँ 30औँचोटि त्यहाँ पार्टी फुटेको छ, त्यो हरेक पार्टीमा त्यो हुन्छ।
त्यो के अरे
तर विशेष गरेर अहिले जसपाकोमा चाहिँ के, जसपा नेपालमा चाहिँ के कथा भन्दाखेरि जस्तो हामीले उपेन्द्रजीलाई एकचोटि हामीले बोलाउँदाखेरि मैले चाहिँ सिधै भनेको थिएँ, अध्यक्षज्यू अब कुरा चाहिँ अलिक तितो छ है, दुःख चाहिँ नमान्नुहोस् भनेर मैले भनेँ।
के के देखियो कारण चाहिँ विशेष?
अब त्यति बेला बोल्नेमा पनि दुई तिनजना छौँ, बाँकी त सबै चुप लाएर बसिरहेको थियो होइन। अनि मैले के भनेँ भने तपाईँको चाहिँ अलिकति पार्टीभित्र अटोक्रेटिक टाइपको तपाईँको चाहिँ कमान्ड होइन कार्यकर्ताप्रति, अनि तपाईँ अलिकति यादवलाई बढी च्याप्ने, तपाईँले चाहिँ 1000 फौज हुनेलाई चाहिँ टिकट नदिने, 200 फौज हुनेलाई चाहिँ तपाईँ टिकट दिने, अब के हो अध्यक्षज्यू? अनि तपाईँ चुनाव हार्दैछ भनेर 6 महिना अगाडि मैले चाहिँ तपाईँकै क्षेत्रबाट बोलेका जनताहरूबाट चाहिँ यो कुरा सुनियो भनेर मैले उहाँलाई भनेँ।
होइन त्यो
तर अध्यक्षज्यूले केही पनि जवाब दिनु भएन होइन, पछि हामीले बोलेपछि जवाब दिनुभयो।
त्यो ए
तर अहिले हेर्दाखेरि कस्तो देखियो भन्दाखेरि उहाँहरू चाहिँ ठक्क एउटा ठाउँमा पुग्यो होइन, ब्यालेन्स के एकदम के होइन। अब उहाँलाई टेन्सन छ, अब जस्तो उहाँले पनि कहिले दुःख मर्नु सुनाउनुहुन्थ्यो, अब अध्यक्ष सबै अध्यक्षकै चाहिँ कुर्सीमा आउने, सबैले आफ्नो आफ्नो डिमान्ड गर्ने, कसैको के माग के माग, अब यो टाउको दुख्छ होइन। अब किनभने उहाँहरू त त्यत्रो वर्षसम्म चाहिँ राजनीतिमा लागेको मान्छेहरू होइन, जागिर पनि नगेर राजनीतिमै लागेर अब उहाँहरू त्यसमा पुग्यो, अभियसली त्यो त सबै फेस गर्नै पर्छ, च्यालेन्जिङ जब हुन्छ। त्यसले गर्दाखेरि अलिकति उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ अलिक जस्तो जो प्रदेश नम्बर 1 जुन कोशीको चाहिँ गर्यो, अब पहिचानको नाम लिन्छ हाम्रो पार्टीले, पहिचानसहितको संहिता होइन, तर त्यत्रो पहिचानको आन्दोलन त्यहाँ मचियो होइन, तर हाम्रो नेताहरूको त एउटा अनुहार पनि देखिएन त्यहाँ होइन। अब अनि चाहिँ हामीले यही कुरा उहाँहरू शीर्ष नेताहरूसँग राख्दाखेरि चाहिँ के भन्छ भने होइन त्यहाँ आङ्काजी खटेकै छ नि, त्यहाँ खगेन्द्र माकिम खटेकै छ नि, अब यसो भन्ने। तर उहाँहरूलाई चाहिँ कुनै पार्टीले त्यो राखेर एउटा बैठक राखेर ल यसरी चाहिँ है पहिचानको आन्दोलन यसरी उठिरहेको छ पूर्वमा, अब हाम्रो चाहिँ एउटा पार्टीको एजेन्डा मध्ये एउटा पहिचान सहितको संहिता पनि एउटा हाम्रो मूल एजेन्डा हो, त्यसमा चाहिँ हामी शीर्ष नेताहरू पनि दौड्नुपर्छ भनेर इभन त्यो प्रदेशमा इन्चार्ज दिएका होइन हाम्रा रकम चेम्जोङ जस्ता व्यक्तित्वहरू होइन नेताहरू, उहाँहरू समेत त्यहाँ नजाने भनेपछि कति दुःख लाग्दो कुरा हो ल भन्नुहोस् त। अब हामी आफै इनिसिएट भएर कसैले पार्टीबाट केही निर्देशन छैन केही छैन, जो एउटा पहिचानको आन्दोलन उठेको छ, पहिचान हामी जानुपर्छ भनेर डाक्टर महेन्द्र लाउती अब चन्द्र मान्छे हामीहरू आफै गएको, त्यो जाँदाखेरि यतापट्टि शीर्ष नेताहरूको चाहिँ यहाँ खुराबादी दिमागमा त के चलिरहेको छ भन्दाखेरि ल डाक्टर महेन्द्र लाउतीको अध्यक्षतामा अब नयाँ पार्टी खोल्नु आँट्यो भनेर चाहिँ त्यस्तो किसिमको भ्रम आफ्नै पार्टीको मान्छेले हेर्नुहोस् है।
ए
तर मैले के भन्दैछु भने अहिले मैले गुटबन्दीको कुरा गरेँ, ठिक छ पार्टीमा एउटा जाँदाखेरि अहिले हाम्रो पनि साथीभाइ छ, हामीलाई जिल्लामा हाम्रो पनि साथीभाइ छ होइन, एउटा जिल्लाको एउटा हाम्रो गुट होला, तर त्यो पार्टीभित्रको गुटले आफ्नै पार्टीभित्रको मान्छेलाई असर गर्ने काम चाहिँ गर्नु भएन क्या। अब यस्तो कुरा चाहिँ यो हाम्रो जसपा पार्टीभित्र छ त्यो, र यो जसपा पार्टी त अब एउटा किनभने यसलाई त हामीले एउटा चाहिँ यो तिनवटा पार्टीको चाहिँ साटो एउटा यो वैकल्पिक शक्ति भनेर हामीले चाहिँ बुझेको थियौँ नि त होइन। अब यो एकात्मक शासनले चाहिँ अब तपाईँको चाहिँ देश तहस नहस बनायो, भ्रष्टाचारीमा लग्यो होइन, भनेर चाहिँ यो तरिकाले हामीले बुझेको थियौँ नि त। यो वैकल्पिक शक्ति हो, यसलाई उदाउनुपर्छ भन्ने कुरा थियो नि त। तर वैकल्पिक शक्तिको त फेरि नेतृत्वले त फेरि त्यो त व्यवहारमा त देखिएन त्यो कुराहरू त होइन।
यस्तो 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 है, मैले बुझेको कुरा भन्दैछु तपाईँलाई, म किन फुट्यो भन्ने कुरा हेर्नु है।
जस्तै अलिकति भनिहालेँ क्या, जब पहिचानको आन्दोलन भएको थियो होइन, यो प्रदेश एकमा अथवा कोशी प्रदेश भनौँ होइन, सबैले आफ्नो तरिकाले नै होइन भनेर भन्नुहुन्छ, त्यसमा चाहिँ जसपा नेपालको शीर्ष नेताहरूले समर्थन गरेन भनेर त्यतिखेर तपाईँहरूको चित्त दुखाइ पनि थियो?
कोशी प्रदेश नामाकरण विरुद्ध त्यो थियो होला हाम्रो।
चित्त होइन, अब चित्त दुखाउने कुरै छैन नि यार। नेता भएपछि आफ्नो चाहिँ त्यत्रो बगेर घोषणापत्रमा पहिचान सहितको संहिता भनेर बकाइदा छ भनेपछि त्यत्रो पहिचानको आन्दोलन त्यहाँ जारी राख्दाखेरि अब पार्टी जानु पऱ्यो परेन? यो पार्टीलाई त अझ अग्रिम यिनीहरूलाई सूचना थाहा थियो त्यो नाम चेन्ज हुँदैछ भनेर।
यस्तो यस्तो ए सुन्नु न, यो यो
तर त्यो नाम चेन्ज हुँदा हुँदै थाहा पाउँदा थाहा पाउँदैन उहाँले कुनै आवाज उठाएन, उल्टो त्यहाँ मन्त्री बनायो त्यहाँ।
अशोक राईलाई पनि त देखिएन नि,
यो यो
हो, त्यही त ओभरअल कुरा गर्दैछौँ हामी होइन।
यो कुराहरू हामीले सुन्नु न, यो यहाँ सुन्नु न, हामीले
उपेन्द्र यादवको त कुरै नगरौँ होइन,
उपेन्द्र मात्रै होइन, हाम्रो नजरमा अब जस्तो अब अशोक राईलाई मैले उहाँलाई चिन्दाखेरि व्यक्ति रूपले उहाँलाई मैले चाहिँ चिन्दाखेरि चाहिँ उहाँ सोझो मान्छे हो है। तर हाम्रो दुईटै नेताहरू चाहिँ कस्तो देख्यो भने होटेल मालिक चाहिँ बन्नु सक्दैन उहाँहरू, मालिक चाहिँ होइन उहाँहरू चाहिँ स्टाफहरू चाहिँ हुनसक्छ। त्यो क्वालिटी छ क्या उहाँहरूमा,
समग्रमा
त्यो क्वालिटी
क्या
नि होइन,
चाहिँ छैन।
क्वालिटी त्यो छ, क्वालिटी देखिन्छ क्या।
समग्रमा के छ भन्दाखेरि तपाईँले होइन यतापट्टि जुन समुन्नत समाजवाद अथवा वर्गीय र पहिचानको मुक्तिको कुराहरू गरेर जुन जसपा एउटा उदायो नि पार्टीहरू समग्रमा सङ्घीय समाजवादी जसपा के अरे फोरमको साथीहरू मिल्दै मिल्दा जसपा जहाँसम्म आइपुग्यो नि, यसमा हजारौँ साथीहरूले एउटा नयाँ परिवर्तनको सपना देख्यो कि त्यसमा हामी पनि पऱ्यौँ होइन। तर अब भित्र जब छिरिसकेपछि त कुरा त के रहेछ भन्दाखेरि त्यो राप्रपा, त्यो काङ्ग्रेस, एमालेको, माओवादीको जुन जुन त्यो सेन्ट्रल लिडरसिपको जसरी फङ्सन भइरहेछ नि, जसमा पनि त्यसरी नै फङ्सन भइरहेको थियो है। बेसिकली अब कतिजना 8जना है कतिजना, मेरो बिचमा त्यो 4-5 जना होला सायद, अशोकजी, राजेन्द्रजी, उपेन्द्रजी, रकमजीहरू र मधेसका साथीहरूको बिचमा कसले के पाउने, कति पाउने होइन, कुन कुन मन्त्रालय पाउने, अनि कुन कुन निर्णयमा को को सम्मिलित छ, को को छैन, अनि पाइन्जेल खुसी नपाउने बित्तिकै रिसाउने। मलाई जहाँसम्म चाहिँ यो अहिले यो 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 यसमा विदेशी शक्तिको खेलभन्दा पनि बढी यो मन्त्री सन्त्री नपाएको उपलक्ष्यमा के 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 पनि होला। यो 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 नेपालको तपाईँको जनताको र कार्यकर्ताको बारेमा, नेपालको देश र नेपाली जनताको बारेमा चिन्तित भएर ल नेपालको कुनै पनि राजनीतिक दल चलेको छैन ल सम्पदाजी। फुट्नु कारण भनेको त्यो व्यक्तिगत त्यो 3-4 जनाको त्यो टसल हो क्या, पावरको टसल। अहिले मलाई हेप्यो होइन, मलाई मैले भनेको सुनेन, मलाई यति वर्ष भइसक्यो मलाई दबाएको दबाई गऱ्यो।
That's it.
यो अब जसपाले दुईवटा मन्त्री पाउँछ, त्यो अब 12 जना संसद छ, को कोले पाउने मन्त्री?
त्यही तपाईँले अघि भने जस्तो अब उपेन्द्र यादवमा अलिकति अशोक राई पनि होइन तानाशाह प्रवृत्तिको त्यो खालको उहाँको प्रवृत्ति हाबी भयो भनेर पनि भन्नुभयो होइन।
स्वार्थको लागि त्यो कुरा राखेको होइन, तपाईँ हामीले राखेको होइन उपेन्द्रजीहरूलाई। अनि सबभन्दा हाम्रो इन्ट्रेस्ट नि सम्पदाजी,
अनि जस्तै अब यो हिसाबले एक हिसाबले तपाईँहरूले उपेन्द्र यादवलाई पनि त्यो खालको चाहिँ प्रवृत्ति छ भनेर यता दोष देखाउनु भएको छैन।
होइन, अब होइन,
उपेन्द्रजीलाई हामीले सिधै
जस्तै
उहाँको उपेन्द्रको पक्षमा
राखेका छौँ।
होइन अशोक राईको पनि प्रवृत्ति भनिदिनुहोस् न त।
हामीले अनि तपाईँलाई म इभन यति भनिदिन्छु, उहाँ अब पार्टीको अध्यक्ष, अब अभियसली जनता समाजवादी पार्टी नेपाल भनेको मधेसकै मत धेरै छ होइन। अब मधेसकैबाट चाहिँ एउटा जसपा पनि एउटा ठेको जस्तो त थियो। अब जस्तो हाम्रो यतापट्टि अशोक राईजीको त पहाडमा त्यति साह्रो चाहिँ उहाँले माखा मान्नु त सकेको छैन होइन। अब जस्तो नेतृत्व भन्ने कुरा अब त्यसमा जिम्मा एउटा सरसर्ती हेर्दाखेरि अशोक राई मात्रै सबै फल्ट पनि हुँदैन। अब जसलाई जिम्मा दिएको छ, जिल्ला अध्यक्ष भयो, गाउँपालिका भयो, ओडा भयो, त्यो सबैको then हो नि त त्यो पार्टीलाई चाहिँ उचाल्ने त होइन। अब त्यो कुरामा पनि हाम्रो कमी कमजोरी छ, त्यसमा छैन भन्नु मिल्दैन होइन। सङ्गठनहरू गर्नु पर्यो, बारम्बार जनतालाई भेटिरहनु पर्यो, त्यो कमी कमजोरी हाम्रोमा पनि छ। तर जे जस्तो पनि घरको मुली भएपछि त्यो मुलीले कसरी मोबिलाइज गर्ने, कसरी भेट्ने, उहाँहरूले मेरो विचारमा I think त्यो कहिले पनि उहाँले त्यो जिल्लाको अध्यक्षलाई ल्याएर भेटेर यसो चियापान कार्यक्रम गरेर यसो चाहिँ पार्टीमा के भइरहेछ, कसो पार्टीमा भइरहेको के रहेछ त्यो नै थाहा हुने। अब जस्तो यो झन्डा परिवर्तन गर्दाखेरि एकचोटि हामीले उहाँलाई भेट्नै गएको थियौँ मन्त्रालयमा, उहाँलाई स्वयं थाहा छैन झन्डा परिवर्तन गरेको, शीर्ष नेतामा पर्छ उहाँ, वरिष्ठ नेतामा।
अनि त्यो कुरा चासो भएन कि
अब कस्तो खालको इन्भाइरोमेन्ट हो ल भन्नुहोस् न, कस्तो अब त्यहाँ कमिटी छ, राजनीतिक समिति छ, तपाईँको चाहिँ केन्द्र कार्यालय छ भनेपछि उनीहरूको सरसल्लाह कम्युनिकेसन केही हुँदैन।
म खाएको
त्यही भएर यो त बारम्बार यो कुरा देखेर हामीले चाहिँ भनिरहेको हो के, तपाईँको कोअर्डिनेसन कम्युनिकेसन भएन।
यो नेपालको
कम्युनिकेसन हुँदाखेरि इभन त्यो चाहिँ तल्लो लेभलसम्म थाहा हुनु पऱ्यो, ग्राउन्ड लेभलसम्म थाहा हुनु पऱ्यो। जिल्लाको अत्तो न पत्तो केन्द्रमा जे जे गर्छ उनीहरूको मनमा नि होइन। अब बाबुराम कसरी आयो कसरी गयो, अब यो कुरा पार्टीको मान्छेलाई थाहा छैन। अनि त्यस्तो भएपछि कसरी चल्छ पार्टी भन्नु त?
ए सम्झाजी, समग्रमा इन टोटल नेपालको जिल्ला अदालतदेखि लिएर सर्वोच्च अदालतका न्यायाधीशहरू अथवा त्यहाँका सम्पूर्ण त्यो इन्स्टिट्युसनहरू होइन, अख्तियार, ब्युरोक्रेसी होइन, जसरी त्यो भ्रष्टाचारले त्यो सबै गाँसिएको छ नि, अहिले राजनीतिक पार्टी पनि त्यस्तै भइसक्यो है। आज नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, जसपाका अथवा एबिसिडी जुनसुकै पार्टी भनौँ, इभन सानसानो पहिचानवादी पार्टीहरू पनि है, यिनीहरू सबै के छ भन्दाखेरि व्यक्तिगत इन्ट्रेस्ट, सत्ता, शक्ति यसमा हराइरहेको छ कि। अब हाम्रो चाहना के भन्दाखेरि एउटा लार्जर पोलिटिकल फोर्सहरू होइन, जुन कुराहरू अब गर्व त बाबुरामजीले पनि गरिरहनु भएको छ, यता हामी पनि गर्दैछौँ सबै, अब नयाँ एउटा परिवर्तनको आवश्यक छ कि त्यसमा है। अब उथल पुथल हुनुपर्छ। हेर्नुहोस्, यो सम्पूर्ण पुरानो शक्तिहरू ध्वस्त नभइकन नेपालमा हुनेवाला चाहिँ केही छैन कि। यो चाहिँ
पुरानो पुरानो दलहरू ध्वस्त हुन त सक्दै सक्दैन नि,
हो, सक्दैन भने अब दुर्भाग्य हो देशको, हाम्रो भनाइ
होइन, अब
त्यो त सम्भवै
त्यति सिम्पल छ।
राजनीतिमा सम्भव
छैन नि।
त्यसो भने दुर्भाग्य हो नेपालको,
असम्भव केही पनि छैन भन्छ। भोलि हिजो राजाको जस्तो 250 वर्षको शासन त ध्वस्त भयो हो, अब यिनीहरू सधैँ एभरग्रिन त होइन हेर्नुहोस् होइन।
होइन, पुराना दलहरू ध्वस्त हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब जस्तो होइन, तर होइन
होइन ध्वस्त हुन्छ भन्ने कुरा होइन।
नयाँ पार्टीहरू उदाउँछन् तर पुरानो त ध्वस्त हुँदैन,
पार्टी यता सुन्नुहोस्, हामीले किन एकात्मक कुरा गरेका छौँ? अब यहाँ एकात्मक कुरा गर्ने बित्तिकै प्रायः जसो मान्छेले होइन बाहुन छेत्री बाहुनले चलाइरहेछ, एकात्मक भइरहेछ त्यो होइन भन्नु। तर जुन किसिमले राज्यलाई एउटा हुनुपर्ने हो, जस्तो राज्यको अहिलेसम्मको प्र्याक्टिसमा होइन, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो होइन त, यो प्र्याक्टिसले अहिले आज हामीलाई कहाँ पुर्यायो त? के दिनु सक्यौँ त हामीले जनतालाई, के दिनु सक्यौँ हामीले देशलाई होइन? तपाईँले त्यही संसद भवनमा हेर्नुहोस्, प्रतिनिधि सभा भवन त्यहाँ हेर्नुहोस्, प्रतिनिधिहरू कसरी त्यहाँ चाहिँ एग्रिकल्चरको बारेमा, टुरिज्मको बारेमा, विकासको बारेमा, आर्थिक कसरी जाने, त्यो कहिले बस कहिले सुन्नु भएको छ त?
त्यहाँ त झगडै मात्र हुन्छ, एकले अर्कालाई गाली गलोज
त्यहाँ त सधैँ त्यहाँ त त्यो त एउटा बक्सिङ रिङै हो त्यो प्रतिनिधि सभा भनेको त होइन।
त्यही हो।
एकले अर्काको खुट्टा झार्ने तान्ने।
एउटा
अनि भनेपछि कुरा के आयो भन्दाखेरि अब यस्तै किसिमको प्रविधि हाम्रो अब हाम्रो त अहिले विगत भनौँ न, जसपा नेपालमा यो खालको प्रविधि थियो। अब हामी चाहिँ कस्तो क्यारेक्टरको नेचरको मान्छे पऱ्यौँ भन्दाखेरि it has to be clear, clarity हुनु पऱ्यो, पवित्र हुनु पऱ्यो, सही कुरालाई सही भन्नु सक्नु पऱ्यो होइन। तर जो एउटा उनीहरू नेतृत्व बसेर, जस्तो अहिले हर्क सम्पाङकै एक्जाम्पल हेर्नुहोस् होइन, कसरी चाहिँ उहाँले चाहिँ एउटा नेतृत्वमा त्यत्रो ठाउँमा बसेर पनि उसले चाहिँ एउटा गोठाले जस्तो भएर काम गरेको छ। त्यही भएर मैले नेपाललाई भन्छु, जबसम्म नेपालले विकासको गति लिँदैन, जबसम्म यहाँ जनताले सुशासन पाउँदैन, तबसम्म यहाँ नेपालमा चाहिँ गोठाले नै हुनुपर्छ। प्रधानमन्त्री पनि गोठाले हुनुपर्छ के, त्यो भेडीघाट चलाउने माथि पाहाडमा गोठाले हुँदैन, त्यो गोठाले ठाउँमा नेपाल लाइनमा आउँदैन होइन। अब यो खालको खैलो बैलो त्यो प्रत्येक पार्टीमा छ होइन। तर यहाँ चाहिँ के छ भन्दाखेरि एकात्मक टाइपको तानाशाही टाइपको शासन छ नि त। भोलि केपीले जे बोल्यो त्यही माने, केपीलाई रुझाउन सक्यो भने अब रुझाउन सक्यो भने आफ्नो बाटो खुल्यो, रुझाउन सकेन भने बाटो बन्द भयो। हेर्नुहोस् त्यो खालको त छ हेर टसल।
होइन, एउटा कुरा नि सम्पदाजी, नेपालको कुनै पनि पार्टीहरू अहिले न आन्तरिक लोकतन्त्रमा उनीहरू अभ्यास गरिरहेछन् होइन, न सही दिशामा गरिरहेछन्, न त्यो पार्टीमा लाग्ने लाखौँ कार्यकर्ता, लाखौँ त के भन्दैन, लगभग अब काङ्ग्रेसको मत भनेको त्यही 26-27 लाख हो, एमालेको पनि लगभग त्यही 27-28 लाख हो होइन। जहिले पनि एक दुई लाख तलमाथि छ कि उनीहरूको मतदाता, लगभग दुईवटा पार्टीलाई जोड्यो भने लगभग 50-60 लाख त हो उनीहरूको 3 करोड जनसङ्ख्यामा होइन। त्यस कारण के छ भन्दाखेरि सबभन्दा दुःखलाग्दो कुरा अब ध्वस्त त हुँदैन नि होइन, तर ध्वस्त भएन भने नेपालको दुर्गति अब दुर्भाग्य, नेपाली जनता हो कि जज होइन, नेपाली जनताको जज हो होइन। जस्तै अब अहिले हामी जसपालाई आज जसपाको लिडरसिपलाई हामी तपाईँहरू गलत छ गलत छ गलत छ गलत छ गलत छ भन्दै आयौँ भन्दै आयौँ, उहाँले सुन्नु भएन, उहाँहरू आफै टुक्रिनु भयो।
नतिजा देख्यो
हाम्रो दोष त केही छैन, हामीले त उहाँलाई तपाईँहरू सचिनुहोस् सचिनुहोस् भन्दै थियौँ होइन। अब यस्तो सची सची भनेर काङ्ग्रेसमा कति छ त? त्यो 27-28 लाख मतदाता भएको पार्टीमा कतिजना काङ्ग्रेसीहरूले चाहिँ त्यो नेतृत्वलाई च्यालेन्ज गरिरहेको छ त होइन।
तपाईँहरूको नजरमा चाहिँ तराजुमा जोग्दा
एमालेमा त्यही हो, सबै बराबर हो।
बराबर, equal equal
यादवपट्टि र यता अशोक राईपट्टि बराबर
even यो जुन सानसानो पहिचानवादी शक्तिहरू भन्ने पार्टीहरू छ नि, त्यहाँ पनि त्यही समस्या छ।
equal equal equal.
यो चाहिँ समग्र नेपालीहरूको समस्या हो के।
भनेपछि अब तपाईँहरू एकछिन तपाईँहरू नि
अब फेरि हाम्रो टाउको यता सुन्नुहोस्, अब हाम्रो टाउको
यो चाहिँ एउटा समस्या के, मलाई यो समस्या चाहिँ के लाग्छ भन्दाखेरि एउटा चाहिँ समस्या यो हाम्रो सामाजिक समस्या पनि हो है।
पार्टी
यो उहाँहरू यत्रो वर्ष भइन्जेलसम्म पार्टीको त्यत्रो पार्टीहरूको नेतृत्व गरिन्जेलसम्म उहाँहरू कुन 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 स्कुल अफ कुन चिन्तनबाट उनीहरू स्कुल अफ थट अब के संस्कारबाट उहाँहरू प्रशिक्षित हुनुभएको छ कि, त्यहाँ नै पनि टसल भएको छ कि बिचरा उहाँलाई थाहा पनि छैन होला।
स्कुल अफ थट।
अब हामी सच्चिनुपर्छ है, जनताहरू धेरै रिसाइसके, जनताहरूले बुझ्दैनन्, तर हामीले उहाँहरूको लागि काम गर्नुपर्छ होइन, उहाँहरूप्रति जिम्मेवार हुन्छ, पछि हामीलाई गएर उहाँले सराप छ होइन।
अब बुझ्दैन भने के गर्नु, भोट जति सबै उहाँले पाउँछ के भन्यो, बुझेकै रहेछ जनताले,
त्यही त हो, उहाँहरू गएर उहाँहरू
इलामको निर्वाचनमा प्रश्न भयो।
बुझेकै रहेछ, निर्वाचन नियोजन देखाइहाल्यो नि।
होइन अकाउन्टेबिलिटी छैन। किन छैन भन्दाखेरि उहाँहरूकै पार्टीभित्र उहाँहरूका अब के भन्ने झोले भनौँ कि होइन, दासहरू भनौँ कि होइन, दासहरूले स्वीकारेर बसेर नै यो अवस्था भएको नि त होइन।
पार्टीभित्र विश्वास भएको मान्छेहरू भनौँ, अब के भन्ने, राम्रै भन्नु पऱ्यो नि त।
जसपा नफुटेको भए पनि जसपामा विद्रोह हुन्थ्यो बुझ्नु क्या?
अब भनेपछि तपाईँहरू कुरा सुन्दाखेरि तपाईँहरू दुईटा समूहमा नै जानुहुन्न होइन?
अनि यो बाहिर जुन जुन हावा चलिरहेछ नि, एमालेमा जाने, यता जाने, कहाँ जाने, कसलाई प्रधानमन्त्री यो सबै वाहियात कुराहरू होइन, यतातिर नजाउँ।
कसरी जाने?
तपाईँहरू त पार्टीविहीन हुनुभयो नि।
एउटा कुरा भन्नुहोस्, एउटा कुरा भन्नुहोस्, एउटा कुरा होइन, पार्टी अहिले पार्टी आवश्यक पनि छैन
अहिले विशेष गरेर पार्टी किन टुक्रियो भन्दाखेरि यो तपाईँको यो टसल भनेको it has started from I think 1 year back होइन, 79को सुरुवातदेखि नै यो टसल उनीहरूको उहाँहरूको भइरहेको थियो भित्रभित्रै होइन।
होइन। तपाईँले
अब त्यो यो चाहिँ प्रस्फुटन भइदियो, अब फुट्यो। अब अहिले चाहिँ अब अस्ति चाहिँ पानी तताउँदै थियो, तातिँदै थियो, अब अहिले उम्लेर सब बाहिर निक्ल्यो।
होइन यस्तो नि त, यस्तो नि त होइन।
त्यति हो कुरा, That's it.
जसपाको एउटा सुन्दर सपना चाहिँ कुन बेला भएको थियो भन्दा जब त्यो राजपाहरू, बाबुरामजीहरू, उपेनजीहरू, अशोकजीहरू सबै मिलेर एउटा जसपा नेपाल भयो नि होइन, त्यतिखेर त्यो शक्तिमा विश्वास गर्ने सारा नेपालीहरू यति प्रफुल्ल, यति खुसी भएको थियो कि, इन्क्लुडिङ हामी यति खुसी भएको थियौँ होइन।
सबै आएको थियो नि।
तर त्यसमा बिस्तारै बिस्तारै त्यो पहिरो जान सुरु गर्यो होइन। अब त्यसमा दोषी को छ को छ होइन। अहिले आएर अशोकजीले अहिले आएर आरोप अशोकजीको जो जो 7वटा सांसदहरू उहाँको खेमा लगाएर अर्को पार्टी जसपा दर्ता गर्नुभएको छ नि, उहाँले अहिले आरोप लगाएर हुन्छ, हिजो पार्टीभित्र भन्नु पर्दैन। अनि अर्को कुरा गर्नुहोस् न, केपी ओली पार्टीको अध्यक्ष कति वर्ष भइसक्यो?
ऊ त सधैँभरि अध्यक्ष अध्यक्ष
त्यो के अरे प्रचण्डे कति भयो होइन? यो उपेन्द्र कति कहिलेसम्म हुने होइन?
भइरहने यिनीहरू नमरेसम्म भइरहन्छ।
नमरिन्छ अब त्यो छोड्नै नसक्ने कि त्यो।
इभन त्यो स्वर्ग र नरकमा गए पनि अध्यक्ष नै खोज्छ
हो, अब त्यो संस्कार स्वीकार्ने फेरि त्यो नेपालीहरू त्यही पार्टी छ। फेरि जसपामा नि काङ्ग्रेस एमाले हुँदैन, त्यो जसपामा पनि एउटा त्यो कार्यकर्ता छ कि हामी त अशोकको मान्छे हो, हामी त रकमको मान्छे हो, हामी उपेन्द्रको मान्छे हो।
त्यो स्वीकार्ने जे भने त्यो छ, हामी चाहिँ नस्वीकार्ने मान्छे भन्ने छ त्यहाँभित्र हुन्छ।
उपेन्द्र जो है जिन्दाबाद, अशोक जो है जिन्दाबाद, उता कुमार लिँदैन हुन्छ फेरि कुमार जो है जिन्दाबाद होइन, उता प्रचण्ड जिन्दाबाद हो।
जिन्दाबाद।
यो संस्कार हो, त्यो संस्कारबाट चाहिँ हामी चाहिँ अलग छौँ कि होइन।
त्यसैले
हामी चाहिँ भनेको तिमीहरू जस्तै यो पार्टी फुटेको तपाईँले पनि एक दुईवटा इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, म हेर्दैछु, राष्ट्रिय मिडियामा पनि हेर्दैछु, किन फुट्यो भन्ने कुरामा कसैले नेपाल र नेपालीको लागि कारण दिएको छ? कहीँ पाउनु भएको छ एउटा कारण? किन अरे भन्दा कुनै के भयो अरे, के मनपरी उपेन्द्रले मनपरी गरे अरे होइन होइन,
अब मन्त्री खान अरे के उता के अरे हाम्रो चाहिँ माकुनीलाई चाहिँ प्रधानमन्त्री बनाउने अरे, काङ्ग्रेस उसको चाहिँ जोड हुँदैछ अरे, अब यिनीहरू ताल पऱ्यो भने एमाले पनि छिर्छ अरे, अर्को छिर्यो भने माओवादी छिर्ला होइन।
त्यो सबै कुराहरू नेपाली जनताका सरकारको विषय हो।
त्यो
त्यो त आरोप चाहिँ त्यो छ क्या, अशोक राईको समूहलाई अब नेकपा एमालेमै फर्किन्छ कि भन्ने खालको त्यो आशंका पनि ब्याकग्राउन्ड पनि नेकपा एमाले नै हो होइन?
होइन अशोक राई, अब अशोक राई म नेकपा एमाले जान्छ जस्तो लाग्दैन होइन, होइन होइन होइन, उहाँ जानु नेकपा एमाले जानु भनेको उहाँ त अझ खत्तम हुनु हो होइन।
त्यहाँबाट चाहिँ उहाँ चाहिँ बाँचे पनि डेढ भए जस्तै हो,
त्यो त सम्भावना छैन।
होइन त्यो भनेको म राप्रपामा फर्किनु भने जस्तै हो, म काङ्ग्रेसमा जानु जस्तै हो, कसरी जान सक्छु म?
छैन त्यो सम्भावना छैन, त्यो इम्पोसिबल कुरा हो। हो, अब कहाँ ऊ रामा फर्किन्छ हौ।
यिनीहरू सबै कुहिसकेकोहरू के, you have to build new house.
अब
अब यो नेपाल जनताले आँट गर्ने कि नगर्ने भन्ने कुरा हो कि मलाई लाग्छ नगरी धरे छैन,
कति चाहिँ होइन, कति त अब जसपा नेपालमै रहे, कति जसपामा आए, अशोक राईपट्टि आए होइन। अब कहीँ नजाने, केही नगर्ने अथवा तटस्थ भएर बस्ने चाहिँ कति होला तपाईँहरू जस्तो युवाहरू?
तपाईँले यता सुन्नुहोस्, आज हामीले आज यही तपाईँको मिडिया थ्रुबाट प्रत्येक हाम्रा मित्रहरूलाई हामी भन्नेछौँ, पार्टीमा लागेका मित्रहरू, देशका चिन्तन गरेका, देशका विकासका निम्ति, निकासका निम्ति, सुशासनका निम्ति, सुन्नु सबै नेपालीहरू, 3 करोड नेपालीहरू होइन, म के मेसेज दिन चाहन्छु भने कार्यकर्ता भनेको चाहिँ हामी जस्तो हुनुपर्छ है।
किन पार्टीको लागि मात्रै भन्ने? काङ्ग्रेस
तपाईँहरू पनि त्यस्तै हुनुहोस्, दम राख्नुहोस्, अलिकति दम हुनु पऱ्यो त्यो हुनुलाई।
कहाँ म शेरबहादुरको, म शेखर कोइरालाको भन्दा बस्ने यार।
अब आज भनौँ न, आज अब यता सुन्नुहोस्, हामीले होइन यस्तो हो, पार्टीभित्र पनि तपाईँले चाहिँ आन्दोलन गर्न सक्नु पऱ्यो नि त।
तपाईँहरू जस्तो के कस्तो हुनु पर्यो? पार्टी छोडेर हामी तटस्थ बस्यौँ भनेर तपाईँ जस्तो हुनु पर्यो भनेदेखि
पार्टीभित्र हामीले जुन हामीले बोलेको कुरा थियौँ, जुन पार्टीभित्र हामीले अम्लाएका कुराहरू थियौँ होइन, त्यो अम्लाएको कुरा के हाम्रो व्यक्तिको स्वार्थको निम्ति हो र?
जसपाको एउटा कुरा भनौँ
भोलि हामी चाहिँ सांसद हुनु पाऊँ अथवा सभामुख पाउँ, हामीले त्यो स्वार्थले हामीले बोलेको हो र?
होइन, उहाँहरू यहाँ सुन्नु न, उहाँहरू
हामीले त त्यो पार्टी भनेको अब यो बृहत पार्टी एउटा वैकल्पिक शक्ति भनेपछि त सबै जनतालाई समेट्ने त्यो खालको चाहिँ वेब ल्याउनु सक्नु पर्यो भन्ने हाम्रो चिन्तन थियो नि त।
यस्तो नि मेसा सुन्नु न होइन, चुनाव
पार्टीभित्र तपाईँको चाहिँ सल्लाह हल्ला नगरिकन चाहिँ आफू आफू निर्णय गर्ने, आफू आफू दिने, तलको स्थल, उहाँहरू कहाँबाट नेता भएको ल भन्नुहोस् त? उहाँले आफ्नो वास्तविकता हेर्नुपर्छ पर्दैन? त्यही जनताले उठाएर उहाँ नेता भएको होइन। प्रचण्डे आज जुन प्रचण्डको ठाउँमा छ, के प्रचण्डे एक्लै बोलेको भए त्यो बौला जस्तो कोठामा उसको आफै गीत गाएर आफै सुन्दै बस्थ्यो कोठामा, तर जनताले साथ दिएर नै आज त्यो ठाउँमा पुग्यो नि त। त्यसैले फर्स्ट प्रायोरिटी भनेको जनता हो के होइन, तर उहाँ मात्रै होइन।
प्रचण्ड होइन, त्यो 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 जसपा यस्तो किसिमको नेताहरूले जति जति मत पाइरहेछ नि, जबसम्म त्यो मत पाइरहन्छ नि तबसम्म नेपालीहरूको दुर्भाग्य होला। यो लेखेर राख्ने हुन्छ
अनि त्यहाँबाट एउटै कुरा मनभित्र लिएर म चाहिँ मधेसको मसिया हो, म अशोक राई चाहिँ यताबाट त्यत्रो चाहिँ अब उहाँ पचासौँ वर्ष उहाँको राजनीतिक जीवन बित्यो।
एमालेको उपाध्यक्ष
अब उहाँ त्याग सुभाष नेम्बाङ जस्तो पद मन्त्री जे पनि खाएर बस्नु सक्थ्यो होला त्यो ठाउँमा। हो, उहाँको त्याग तपस्यालाई हामीले मानेको, उपेन्द्रको त्याग तपस्यालाई मानेकै हो होइन, उहाँ जे ब्याकग्राउन्ड भए तापनि। तर अब आएर एउटा नयाँ घर बनाइसकेपछि त्यो घर कसरी चलाउने भन्ने कुरा त उहाँ एउटा अध्यक्ष भएपछि यसो हेरेर पहाडकोलाई अर्को तरिकाले हेर्ने, तराईकोलाई अर्कै तरिकाले हेर्ने होइन, त्यस्तो पनि हुन्छ त।
विभेदको चस्माले हेर्ने भनौँ न होइन,
एक्ज्याक्टली।
खातिर यसै चल्ने त्यो
र त्यो चस्मा भनेको त्यो मधेसमा पनि त्यो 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 खालको समस्या थियो। मधेसमा पनि कुनै जनतालाई च्याप्ने कुरालाई नगर्ने, उसको मनमानी किसिमको तानाशाही टाइपको चाहिँ उहाँको चाहिँ भनेर त त्यो जनताहरू बोल्यो त। तर उहाँलाई मैले जुन इन्फर्मेसन दिएको थिएँ उहाँले सिरियसली पनि लिएन रहेछ भने आज थाहा पाइयो नि त। तर उसले नेतृत्वमा बसेपछि एउटा अनपढ अथवा चाहिँ एउटा बिचरा उसले मनमा लागेको कुरा भने त्यो कुरा पनि सुन्नु सक्नुपर्छ कि नेतृत्व भनेको त्यो हो नि त होइन।
मलाई अचम्म लाग्छ के,
जस्तो राम भगवान्ले चाहिँ एउटा धोबीको कुरालाई सुने सुनेन होइन, हो त्यस्तो हुनु पऱ्यो नेतृत्व भनेको, हो किन?
मलाई अचम्म लागेको, सुन्न, मलाई अचम्म लागेको नि सम्पदाजी, मलाई अचम्म लागेको।
धोबीको कुरा सुनेर सीता मातालाई वनवास पठाइदियो। त्यसैले कुरा के भन्दाखेरि
हेर्नुहोस्, यो जुन किसिमको विद्रोह हामी गर्दैछौँ नि, यो किसिमको विद्रोह प्रत्येक पार्टीमा हुनुपर्छ।
हुनुपर्छ
काङ्ग्रेसमा पनि हुनुपर्छ, माओवादीमा हुनुपर्छ, एमालेमा पनि हुनुपर्छ, सबैमा हुनुपर्छ के।
हो हजुर भनेर बस्ने हो र जय जय भनेर हामी त जय जय भनेर बस्ने होइन।
जस्तो
अब अहिले हामीले के गरेको भन्दा ल तपाईँले एउटा कुरा पनि त्यो विचार गर्नुहोस्।
यो नेपालीको दिमागमा के घुसाइदिएको छ कि मलाई अचम्म लाग्यो कि।
अहिले चाहेको भए हामी अहिले एमाले अथवा काङ्ग्रेस अथवा माओवादी अथवा जहाँ पनि जान सक्छौँ सक्दैन, सक्छौँ नि होइन। तर हामीले त्यो पनि गरेको छैन।
अब तपाईँ प्रश्न गर्ने तरिका पनि चेन्ज गर्नुहोस् सम्पदाजी।
होइन होइन, तपाईँहरू अब के गर्नुहुन्छ मैले भनेको नि,
हामी
पहिचानवादी समूह अब हामी
तपाईँहरू तटस्थ ए पहिचानवादी हो। अब त्यो त हुन त अब त्यो समर्थन गर्दै आउनु भएको छ
पहिचानवादी समूह अब पहिचानवादी भनेर फेरि अब यता केपी ओलीजीले फेरि अब चाहिँ जातिको ट्याग लगाइदिएको छ फेरि उहाँ होइन।
होइन। तपाईँहरूले पार्टीमा राजीनामा दिनुभयो त, बुझाउनु भयो,
राजीनामा विज्ञप्ति पढ्नु भएन हाम्रो।
विज्ञप्ति फालिसक्नुभयो?
अरे यता सुन्नु, विज्ञप्ति कहिले फाले यता सुन्नुहोस्।
कतिजनाको विज्ञप्ति थियो, कतिजनाको
आज
यहाँ सुन्नुहोस्,
विज्ञप्ति हो?
आजको दिनमा हामीले पार्टी फुट्दैछ भने 11 बजी हामीले सुरसार खबर पाएको थियौँ, हाम्रो तुरुन्तै मिटिङ बस्यो होइन।
यसो यस्तो हो सम्पदाजी।
भोलिपल्ट हामीले त्यही बेलुका नै हामीले उता जिल्लामा खबर गरेर भोलिपल्ट मिटिङ बसेर सर्लक्कै पारिदियौँ हामीले
त्यो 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 छोड्दैन, त्यो होइन, यस्तो यहाँ सुन्नुहोस्।
त्यो विज्ञप्ति फाल्नेमा को को पर्नुभयो त?
जिल्ला सबै,
जिल्ला
प्रायः अधिकांश हिजोको राष्ट्र समितिको जसपाका राष्ट्र समितिको साथीहरू हामी अधिकांश छौँ।
जिल्लाका सबै।
यति बुझ्नुहोस् तपाईँ।
ठुलै माहौलले छोड्नु भएछ।
अब ठुलो भन्नुहोस् या सानो भन्नु न, ठुलो भन्नु कि सानो भन्नुहोस् तपाईँ।
अब तपाईँले यता सुन्नुहोस् ल, अन्य कार्यकर्ताले सुनिरहनुपर्छ त्यो कुरा। जिल्लामा अशोक राईजीले सङ्घीय समाजवादी पार्टी खडा गरेदेखि मेरो घर त उहाँहरूलाई त्यो अफिस त फ्रीमा भाडामा थियो, त्यो पनि दिनु पऱ्यो नि त।
त्यो हामी छोड।
होइन होइन, ठिक छ ठिक।
अब त्यो अफिस पनि तालचा लागिसक्यो अहिले, तालचा लागिसक्यो अहिले त्यो अफिसमा,
कहाँको घर, कहाँको त्यो हो, कहाँनिर
हो र
हो तालचा लागिसक्यो, बोर्ड सोर्ड
कहाँको घरको कुरा
यस्तो यस्तो
सब उगाएको छ अहिले
गर्नु न, कहाँको?
सम्बन्ध यस्तो है।
उता मेरो जिल्लामा, ताप्लेजुङ जिल्लामा मेरो घरमा।
ए ताप्लेजुङ जिल्लामा चाहिँ जिल्ला कार्यालयको लागि आफ्नो घरमा चाहिँ फ्रीमा दिनुभएको थियो।
भने चाहिँ होइन त्यो होइन, मैले भनेको हो, अब त्यस्तो शान्तिनो त्याग तपस्याहरू सबै गर्नुपर्छ, त्यो दिएर त कुनै ठुलो कुरा त भएन। मैले त्यो त ताला भोलिपल्टै ताला लगाइदिएको,
ताला चाहिँ कहिले लाउनु भयो त? इन्ट्रेस्टिङ कुरा।
सुन्नु न सम्पदाजी, होइन, हामी भनेको होइन नेपालका शोषित उत्पीडित भन्नुहोस् या हरेक किसिमले दबिएका होइन राष्ट्रियताहरूको हक अधिकारको लागि लड्ने, यो देशको कुशासन विरुद्ध
भोलिपल्टै ताला लगाइदिएको।
तपाईँहरूको नि यही कुरा चाहिँ मलाई लाग्छ क्या, जहिले हामी चाहिँ शोषित दमित दबिएको भनेर भनेको छ, को चाहिँ तपाईँहरू दबिएको, कसरी दबिएको?
भ्रष्टाचार विरुद्ध लड्ने भनेर लागेको। किन त भएको छैन? किन छैन? किन छैन?
राम्रै खाएर हिँड्नु भएको छ, राम्रै लाएर चाहिँ
मलाई भन्नु होइन, होइन, मलाई आज
उहाँको पर्सनल कुरा नगर्नु न,
गाडीमा, प्राइभेट गाडीमा हिँड्नु भएको छ, होइन
होइन,
तपाईँले फेरि पर्सनलमा जानुभयो के?
होइन होइन, मैले भन्नु खोजेको के भने तपाईँहरू त्यस्तो भन्नुहुन्छ भने त बाहुन छेत्रीमा पनि त दबिएका होला नि त, होइन?
म सुन्नु म एकछिन सुन्नु यहाँ सुन्नु,
ए तेरिका, अनि let me clear, ल तपाईँ
उनीहरूले पनि त अधिकार नपाएकाहरू त होला नि त, हो कि होइन भन्नुहोस् त?
सम्पदाजी,
क्लियर गरिदिनुहोस् ल।
त्यो हिसाबले चाहिँ बुझाइदिनु न, खालि तपाईँहरू हामी मात्रै दबिएको शोषितमा परेको भन्नुहुन्छ क्या?
एउटा एकछिन, मैले दबिएको भनेको कुन हिसाब भनेको भने सम्पदाजी, जस्तै म एउटा होइन
तपाईँले हामी भनेको हामी दुईजना मात्रै सम्झिनु भयो क्या?
होइन, प्रतिनिधित्व गर्ने चाहिँ भन्नु खोजेको चाहिँ आदिवासी जनजातिहरू भन्ने खालको नै
मैले होइन म सुन्नुहोस् न एकछिन, सुन्नुहोस् सम्पदाजी,
आदिवासी जनजाति होइन, सब नेपाली, सब
तपाईँहरूको त नि त।
जनजाति पनि नभन्नु, सबै नेपाली,
नेपाली, सबै नेपाली, कहाँ जनजाति सनजाति?
चाहे छेत्री होस्, चाहे बाहुन होस्, चाहे नेवार होस्, चाहे लिम्बू होस्, होइन, तर यहाँ सुन्नु न, हो मैले भन्नु खोजेको के भन्दाखेरि
अनि त्यस हो त्यो आउनु पर्यो क्या तपाईँहरूको कुराहरू चाहिँ।
जनजाति फेरि म जनजाति म होइन, हामी मूलवासी हो, किराँत हो।
जस्तै अब सुन्नु न, म आफूलाई त्यो गुरुङको, त्यो नेवारको, त्यो तामाङको, त्यो मगरको होइन, त्यो राईको त्यो ठाउँमा राखेर म एउटा लिम्बूको एउटा के अरे लिम्बूको एउटा छोरा भएको नाताले होइन, म एउटा उदाहरण भनिदिन्छु ल तपाईँलाई होइन।
त्यो बाहुन
म आज किन मलाई किन रिस उठेको छ थाहा छ मलाई? किनभने म आज मेरो भाषा बोल्न जान्दिनँ कि। मैले मेरो भाषा किन बोल्न जान्दिनँ भन्दा मलाई यो राज्यले त्यो मलाई त्यो बाटो बनाइदिएन कि, यो राज्यले त्यहाँबाट मलाई वञ्चित गरेको हो नि त होइन, मलाई त्यो रिस हो कि। मेरो राष्ट्रियता मास्न त राज्यले खोजेको हो नि त, मेरो मात्रै त होइन। फेरि गुरुङको पनि अवस्था त्यही छ, तामाङको पनि त्यही छ, नेवारको पनि त्यही छ होइन। ओलीजीहरू के भन्दैछ भन्दाखेरि उनीहरू त्यो पुरानो राणाकालीन पञ्चायतीकालीन एकल राष्ट्रियता कुरा गर्दैछ होइन, हामी बहुल राष्ट्रियता कुरा गर्दैछौँ होइन। जस्तै मैले भनेको के भन्दाखेरि तपाईँ एउटा नेवारी हुनुभयो अरे मानिलिउँ होइन, तपाईँ नेपाली मात्र होइन कि तपाईँ नेपाली पनि हो, तर तपाईँ नेवारी नेपाली हो के, म लिम्बू नेपाली हो के, बहुल पहिचानको लागि त्यसरी पनि हेर्दा हुन्छ कि होइन।
पानी खानु।
उहाँ गुरुङ हो भने उहाँ गुरुङ नेपाली हो होइन, तर उहाँको गुरुङ त मास्नु भएन नि त होइन।
मगर मगर नेपाली
त्यही त, अब तपाईँहरूले अभिव्यक्ति दिँदाखेरि अलिकति सुधार गर्नु पर्यो क्या अभिव्यक्तिमा है।
होइन, म चाहन्छु
कस्तो
अहिले नबुझिने कुरै त्यो हो। खालि चाहिँ हामी शोषित वर्गमा होइन, हामीलाई राज्यले सधैँ भेदभाव गर्यो, तर बुझाइ चाहिँ कस्तो छ भने चाहिँ ल मूलवासी भनौँ आदिवासी जनजाति होइन, अनि कामी दमाईहरूलाई चाहिँ राज्यले सधैँ अपहेलना गर्यो, बुझाइ त त्यो छ।
भन्नुहोस् त ल।
तर तपाईँहरूले एउटा बाहुन छेत्रीमा पनि त अधिकारविहीन भएर बाँचेका,
होइन, आफ्नो आफ्नो बुझाइ हेर्नुहोस्।
अनि त्यो हामीले
राज्यले व्यवस्था
होइन,
बहिनी हामीले गर्नु
गरेकाहरू त
एकछिन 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 एकछिन
न,
छ नि त।
एकछिन एकछिन है, होइन हाम्रो होइन हाम्रो होइन सबै राष्ट्रियताहरूको विभिन्न किसिमको समस्या छ है सम्पदा बहिनी होइन।
त्यसरी चाहिँ तपाईँहरूले बुझाइदिनु पर्यो क्या अभिव्यक्ति दिँदाखेरि चाहिँ।
जस्तै हाम्रो क्षेत्री बाहुन दाजुभाइहरूको समस्या के हो भन्दाखेरि उहाँहरूको समस्या भनेको खालि आर्थिक उत्पीडनको समस्या मात्रै हो, आर्थिक उत्पीडनको समस्या मात्रै हो है।
त्यही हो।
जस्तै त्यही हिसाबमा यतापट्टि दलित साथीहरूलाई हेर्नुहुन्छ भने दलितहरूको समस्या के के हो त?
त्यही त हो।
आर्थिक उत्पीडन त सबैको साझा समस्या हो कि, हाम्रो पनि लिम्बूको पनि हो,
भेदभाव छुवाछुतको त सबैभन्दा ठुलो समस्या हो नि उहाँहरूको।
उहाँहरू त के के छ के के छ नि होइन। तर फेरि दलित साथीहरूको फेरि के हो भन्दाखेरि पहिचानको त समस्या त होइन होइन, उहाँहरू पनि पर्नु भएको छ, राजनीतिक बहिष्करणमा पर्नु भएको छ होइन।
के के छ?
हाम्रो समस्या भनेको राजनीतिक पहिचानको कुरा, संस्कृतिको कुराहरू हो होइन, राजनीतिक बहिष्करणको समस्याको कुराहरू हो होइन। जस्तै हाम्रो क्षेत्री बाहुन साथीहरूको समस्या के हो भन्दाखेरि उहाँहरूको समस्याहरू केही पनि होइन, खालि आर्थिक उत्पीडन मात्रै हो होइन। जस्तै क्षेत्री बाहुन दाजुभाइहरू हाम्रो साझा समस्या के हो भन्दाखेरि आर्थिक उत्पीडनको समस्या साझा हो, सबैको सबै साझा नेपालीहरूको समस्या चाहिँ आर्थिक उत्पीडन एउटा। त्यही भएर म भन्दैछु तपाईँलाई वर्गीय समस्या एउटा मुख्य हो नेपालको है। तर हाम्रो क्षेत्री बाहुन दाजुभाइहरू साथीहरूको समस्या होइन र त्यो नेवारको, त्यो गुरुङको, त्यो दलित साथीहरूको, लिम्बूको, मगरको, शेर्पाको समस्या एउटै, सबैको साझा समस्या एउटै चाहिँ छैन है होइन।
आरक्षण कोटाको बारेमा चाहिँ के भन्नुहुन्छ?
यहाँनिर राजनीतिक
यो आरक्षण कोटामा पनि धेरै विवाद आइरहन्छ कि
अब आरक्षणको टपिक अलिकति छुट्टै हो यो है होइन। आरक्षणको लागि ठुलो विवाद गर्नुपर्छ जस्तो मलाई लाग्दैन है। अब आरक्षणको म विशेषज्ञ त होइन होइन, अनि
होइन, आरक्षण कोटा चाहिनुपर्छ कि पर्दैन भन्ने कुरा हो।
सर्टेन समयसम्म आवश्यक छ
मलाई म चाहिँ त्यो खासै त्यति आवश्यक देख्दैन, मेरो आफ्नो भ्यूमा चाहिँ।
होइन। यसमा त्यो यो छुट्टै टपिक भयो सम्बन्धी, सर्टेन समयसम्म आरक्षणको आवश्यक हुन्छ होइन। किन भन्दाखेरि यसको त फेरि अर्कै छुट्टै लामो टपिक हुन्छ है। आरक्षणको म विशेषज्ञ त होइन होइन, तर समग्रमा सर्टकटमा भन्दाखेरि आरक्षण नेपालको इतिहासमा विगतको इतिहासलाई केलाएर वर्तमानलाई केलाउँदा भविष्यलाई केलाउँदाखेरि सर्टेन समयसम्म आरक्षणको आवश्यकता हुन्छ।
सरस्वती लेमेन तरिकाले हेर्दा
अझै पनि चाहिन्छ भन्ने तपाईँ फिल गर्नुहुन्छ?
जबसम्म यो नेपाली समाजले अब आरक्षण हटाउँ भन्ने समय आउँदैन नि तबसम्म जब कसले आरक्षण अब आवश्यक ठान्नु भएन भन्दाखेरि हिजोका उत्पीडित राष्ट्रहरूले होइन, दलितहरूले भन्नु पऱ्यो, मधेसीहरूले भन्नु पऱ्यो, आदिवासी मूलवासी साथीहरूले भन्नु पऱ्यो होइन। अब आवश्यक अब छैन है, के अरे प्लेइङ फिल्ड समान भयो होइन, के अरे त्यो खेल्ने मैदान अब समान छ होइन, अब सबैजना चाहिँ समान तरिकाले लड्नु पऱ्यो। किन भन्दाखेरि मैले तपाईँलाई भनेँ नि होइन, मै अहिले म नेपाली राम्रो बोल्नु जान्दिनँ नि त सम्पदा बहिनी, न म मेरो भाषा आफ्नो मातृभाषा बोल्नु जान्दछु, त्यसलाई म मेरो मातृभाषा बोल्नु जानेको कसलाई दोष दिनु, म कसलाई दोष दिनु, कोसँग रिसाउनु ल, कोसँग रिसाउनु? तपाईँ एउटा यो प्रश्नको जवाब दिनुहोस्
त्यो
राज्यसँग
कि मेरो समुदायसँग रिसाउनु, किया ज्याक्सङ चुम्बुसँग रिसाउनु
तपाईँहरूले भन्ने त सरकारसँगै भन्ने हो त। हो, तपाईँहरूले भनेको कुरा सही हो।
होइन? जस्तै अहिलेको नेवारी जुन नयाँ दाजुभाइहरू हुनुहुन्छ जसले आफ्नो नेवारी भाषा बोल्नु जान्दैन, उहाँहरूको धर्म संस्कारको उहाँले छुट्यो अरे होइन, कतिले आवश्यक नठान्नु सक्छ। हाम्रै मानिलिउँ हाम्रै लिम्बूहरू पनि कतिले आ त्यो लिम्बू सिम्बू कहाँ छैन, अब विदेशतिर लाग्ने उतै छोडिदियो यस्तो कुराहरू भनेर भन्न भन्ला होइन। त सबै त्यसो भन्दैन नि त, सबै त्यसो हुँदैन नि।
हल्का फुल्का
किनभने म भनेको एउटा नेपाली पनि हुँ, लिम्बू पनि हुँ। म लिम्बू नेपाली, मलाई तपाईँ को भन्दाखेरि म लिम्बू नेपाली हो भन्छु कि म लिम्बू नेपाली हो है, त्यसमा गर्व छ।
तर ओलीले त भन्नुभयो त पहिचान भनेको नै नेपाली हो, नेपाली नै नेपाली हुनु नै पहिचान हो।
के भन्यो ओली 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 भनेको
गरिब भए गरिब भए गरिब भए गरिब नेपाली, धनी भए धनी नेपाली, पहिचानै त्यही हो भनेर भन्नु ओलीजीले।
कसले? ओलीलाई बोलाउनुहोस् न त, ओलीलाई बोलाउनुहोस्। के हो नेपाली भनेको?
नेपाली हुने हामी नेपाली।
नेपाल हाम्रो पहिचान, नेपाली हामी।
नेपालकोमा बस्ने हामी नेपाली।
त्यसो भए यसो गरौँ नि त, केपी बाले चाहिँ ओली नभनिकन उसले केपी नेपाली भन्नु पऱ्यो।
म तपाईँलाई अघि त भन्दै
अब सबै नेपालीहरूको आफ्नो आफ्नो जात थरहरू छ नि, सरनेम होइन, कास्ट छ नि त।
यसमा
अब सबैले अब म पनि अब लिम्बू नभनिकन असीम नेपाली भन्नु पऱ्यो, चन्द्र नेपाली भन्नु पऱ्यो, सम्पदा नेपाली भन्नु पऱ्यो। त्यस्तो हल्का फुल्का जवाब दिने होइन के, किनभने होइन सुन्नुहोस्, उहाँले जुन किसिमले अहिले यो एमालेप्रति हामी अलिकति रुष्ट,
तपाईँहरूले सुन्नुभयो होला त, इलाममा उहाँले बोल्नु भएको छ।
ओलीले छ नि
एमाले सुन्नुहोस्, एमालेप्रति हामी अलिकति रुष्ट किन छौँ भन्दाखेरि विशेष गरेर एमाले अब अरू त अब अरू देशमा राम्रो व्यक्तिहरू पनि हुनसक्छ, देशमा साँच्ची नै विकास चाहने, सुशासन चाहने त्यहाँ कार्यकर्ताहरू पनि हुनसक्छ होइन नेपालीहरू।
त्यही खड्का ओलीले गरेर
तर त्यो मध्येमा उहाँको वरिष्ठ चाहिँ उहाँको चाहिँ श्रीपेजले जुन कुरा बोल्छ नि, उहाँ फेरि एकदम हल्का फुल्का बोल्नुहुन्छ है, होइन होइन।
तेरिका कम्पेरिटिभली सबै दलको तपाईँले काङ्ग्रेस माओवादी होइन, काङ्ग्रेस माओवादी
तर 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 उहाँले त्यो कहिले कहिले बोल्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि, हुन त अब यो मान्छेको भाग्य पनि डरै रहेछ यार, नेपालमा आयो राजनीतिको पनि अहिले निकै उसलाई चाहिँ खुङ्खारे प्लेयर पनि भन्छ होइन, त्यो नाम। तर उहाँ वान्स अपन टाइम ओलीजीले चाहिँ उहाँलाई त चिया अर्कोले खुवाउँथ्यो, चुरोट अर्कोले खुवाउँथ्यो, उहाँको हालत त त्यो हो नि त होइन, बुद्धि त त्यही छ। त्यही भएर त्यो उहाँको कहिले कहिले त्यो चाहिँ चिया अर्कोले खुवाउने, इभन उहाँसँग चिया खाने पैसा हुँदैन थियो, इभन उहाँसँग चुरोट खाने पैसा हुँदैन थियो होइन, चप्पल लाउने। अनि उहाँको चाहिँ बुद्धि चाहिँ कहिले कहिले त्यो हो कि जस्तो लाग्छ क्या। उहाँले अस्ति त्यही इलामकोमा एकदम हल्का फुल्का त दिनुभयो उहाँले, नेपाल हाम्रो परिचय हो, नेपाली हाम्रो, त्यो त भर्खर नर्सरी केजी एक क्लास पढ्ने बच्चाले बोलेको कुरा गर्यो।
ओली छ नि, ओली सुन्नुहोस् मेजर
तर उहाँले एक मुखले बाहिर चाहिँ उहाँले चाहिँ मिडियाहरूमा चाहिँ आफ्नो चाहिँ एउटा रवाफ के दिँदै हिँड्दै भन्दाखेरि जातिको ट्याग दिने होइन। अनि उहाँले त्यो झापा के उहाँ हाम्रो पनि सुलसुले छ, हाम्रो पनि इन्टेलिजेन्स छ। उहाँले झापामा एउटा मिटिङ राखेर अस्ति यही इलामको चुनाव हुँदाखेरि खस र आर्य साथीहरूलाई मात्रै बोलाएको त्यो मिटिङमा, बाइपास त्यहाँ अरू मूलवासीहरू सब out, no entry, only Khas and तपाईँको चाहिँ आर्य बाहुन छेत्री मात्रै। यो मेरो इज्जतको सवाल छ, नाकको टुप्पाको इज्जतको सवाल छ, जसरी हुन्छ इलामको चुनाव जितेको हुनुपर्छ भनेर उहाँले सामदाम दण्डभेद सब प्रयोग गर्नु भनेर त्यसरी निर्देशन दिएको। भने बाँकी अन्य त्यही एमाले भित्रका मूल त्यो एमाले भित्रका मूलवासी साथीहरू सब बाइपास, यिनीहरूलाई उहाँ त्यो कुरा उहाँलाई पनि थाहा छैन होला, तर त्यो कुरा हामीले थाहा पायौँ, कुरा बुझ्नुभयो।
त्यो मिटिङमा
अनि जातिवाद को रहेछ, जाति को रहेछ त?
त्यसमा त यहाँ न
होइन होइन, एकछिन एकछिन एकछिन, जाति को रहेछ, जातिको कुरा कसले गर्दा रहेछ?
होइन न, तपाईँहरूले सधैँ यसरी चाहिँ रिसाएर सधैँ गुनासो गरेर चाहिँ के गर्ने?
होइन यता सुन्नुहोस्, नो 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 रिसा गुनासो होइन, अब यता सुन्नुहोस् समय ल आज यो आज अन the रेकर्डमा तपाईँले यो होइन सुन्नुहोस्, तपाईँले आज मैले बोलेको कुरा अन the record राख्नुहोस्, यो कुरा अन the record राख्नुहोस्।
अब के गर्ने त? तपाईँहरूको मुद्दा स्थापित गर्नको लागि चाहिँ तपाईँहरूले गर्ने अबको चाहिँ अब स्टेप्सहरू चाहिँ के हुन्छ?
सके हुनसक्छ सबै दर्शकबिनलाई यो हाइपोथेटिकल पनि लाग्ला, काल्पनिक पनि लाग्ला, तर कुनै दिनमा त्यो असीम पालुङ्गाले बोलेको कुरा के हो भनेर चाहिँ एकचोटि यो पल्टाउने त्यो चाहिँ म दिन्छु। यो नेपालमा, यो नेपाल भनेको यस्तो खालको भूमि हो, हेर्नुहोस्, किराँतेश्वरको भूमि हो, यो पशुपतिको भूमि हो, यो तपोभूमि हो। यहाँ कुनै पनि राष्ट्रले आँखा लाउँदा पनि तिनीहरूको आँखै फुट्छ, जस्तो त्यो भएको थियो। एक टाइममा इन्दिरा गान्धीले यो भूमिलाई आँखा लगाएको थियो, तर इन्दिरा गान्धीको त्यस्तो घटना भयो है। हेर्नुहोस् है, अब भविष्यमा तपाईँले हेर्दै जानुहोस्, यो भूमिमा प्रचण्डले ठानेको होला यो सबै 52 साल 10 वर्ष जनयुद्ध ल्याएर ल्याएको होला, तर he is also played by Kirateshwar. यो चाहिँ तपाईँलाई मैले जहिले पनि दुईवटा आँखाले हेर्छु, एउटा आध्यात्मिक आँखा है, एउटा भौतिक सांसारिक आँखाले हेर्छु है।
एउटा भौतिक आँखा।
र आध्यात्मिक आँखाबाट अन्तिममा यो जति पनि अहिले प्लेइङ गेम भइरहेछ नि, यो गरिरहेछ नि, यो सबै किराँतेश्वरबाटै प्लेड भइरहेछ, तर मान्छेले चाहिँ उसले आफूले ठानिरहेछ होइन।
यसो यसो गरौँ न,
समय त आउँदैछ घुम्दै, त्यसो त्यस्तो हल्का फुल्का टाकङ
यस्तो हो यस्तो हो
तपाईँ किराँत मान्नुहुन्छ त्यो हिसाबले तपाईँको वेबाट तपाईँ त्यसरी सोच्नुहुन्छ, तर सबैको सोच त्यस्तो हुन सक्दैन।
टुकुङ किराँत मान्ने नै होइन, किराँतै सभ्यता थियो यो पहिला होइन।
एकैछिन। अब यो त्यो अरू टपिक हो कि ओलीजीले हामी सबै नेपाली के अरे
हामी होइन नेपाल
हामी
नेपाली गरिब, नेपाली के अरे नेपाल गरिब भए नेपाली गरिब, अनि
नेपाली नेपाल देश परिचय, नेपाली हाम्रो नेपाल धनी भए नेपाल त्यही हो।
धनी भए धनी नेपाली।
ओलीकै पार्टीभित्रको त्यो अधिकांश कार्यकर्तालाई सोध्यो भने होइन, हिज जोकर के, हिज जोकर हो। उसले के त्यो महाभारतीय राजनीति पो गरिरहेको छ जस्तो लाग्छ कि, त्यो महाभारतमा राजनीति गर्थ्यो नि शकुनीले के त्यो खालको राजनीतिक तरिकाले ऊ चल्दैछ होइन। जाल जेलको दुनियाँको राजनीति जुन चाहिँ हाम्रो नेपाली समाजले चाहिँ स्वीकारिरहेछ, त्यो वास्तवमा त्यो तेह्रथुमबाट आएको रहेछ त्यो ओली होइन, तेह्रथुमबाट आएको रहेछ होइन त्यो तेह्रथुम। यसको यो व्यक्तिगत मेन्टल यसको समस्या के छ मलाई त्यो अहिले समस्या के पनि भइरहेको यो यो अहिले त्यो एमाले भन्ने पार्टी त अहिले कुनै विचार छैन नि त, यो ओली नै हो कि एमाले भनेको एउटा त्यो डिक्टेटर। अब चाइनाको नेता सी जिनपिङ भनेको जस्तै नेकपा एमालेको ओली एउटा डिक्टेटर हो कि, त्यो तपाईँले लेखेर राख्नुहोस्। अनि मन परी बौलाएर बोल्दैछ
अब के हुन्छ त?
होइन।
अब जस्तै मैले भन्न खोजेको होइन,
यो होइन, मुख्य कुरा यसलाई हेर्ने कुरा भनेको नेपाल भनेको बहुजातीय राष्ट्र हो किन?
ल ठिक छ। अब के, अब यहाँ सुन्नुहोस् न, अब
होइन हो कि होइन भन्नुहोस् न। ए सुन्नु न, यो सिम्पल ओलीको त्यो अहिलेको कुरालाई के होइन, नेपाल बहुजातीय राष्ट्र हो किन संविधानमा लेखेको छैन?
सबैलाई थाहा छ त त्यो कुरा।
अनि छ भने के हो नेपाली, हामी नेपाली भनेको के भनेको
त्यो त ओलीलाई प्रश्न गर्नुहोस् न, किन मलाई गर्नुहुन्छ?
होइन? तपाईँले गर्नु पऱ्यो कि ओलीलाई होइन, एमालेको साथीहरूले गर्नु पऱ्यो कि?
ओलीलाई प्रश्न गर्नुहोस् त्यो। अनि अर्को कुरा, जस्तै जब तपाईँहरू जसरी छुटिएर एक झुन्ड चाहिँ तटस्थ भएर अथवा स्वतन्त्र भएर बस्नु भएको छ होइन, अब के गर्ने?
उहाँ अहिले नम्बर 1। सुन्नु न, ओली छ नि,
तपाईँहरूको यो समूह के गर्छ, कता जान्छ होइन? नयाँ पार्टी खोल्छ अथवा कुनै पार्टीमा मिसिन जान्छ? अब पहिचानको लागि चाहिँ तपाईँहरूले समर्थन गर्दै आउनुभएको छ अथवा पहिचानको हिसाबले एउटा नयाँ पार्टी खडा हुन्छ कि अब के हुन्छ? अब के छ तपाईँहरूको प्लानहरू चाहिँ के छ?
होइन, अब हाम्रो सहकार्य जसपासँग हुन्छ, ताल पऱ्यो भने भोलि ओली सुध्रेर आयो भने ओलीसँग हुन्छ, माओवादी हुन्छ।
काङ्ग्रेस हुँदैन, काङ्ग्रेसमा हुन्छ,
हाम्रो भने के भन्दाखेरि चेन्जेसहरू आउनु पऱ्यो है। संविधानमा लेखे जस्तै नेपाल एक बहुराष्ट्रिय।
चेन्जेस आउँछ त पुराना दलमा नि चेन्जेस आउँछ, परिवर्तन आउँछ त, त्यो आशा गरेर बस्नु भएको छ?
अब आएन भने दुरु आएन भने सुन्नु न, आएन भने 34 वर्ष त यिनीहरूले पछाडि धकेले धकेले नेपाललाई होइन। 34 वर्षमा त्यही छिमेकी चाइना कहाँदेखि कहाँ पुग्यो त्यो मैले भन्न पर्दैन होइन। 34 वर्ष नेपाललाई यिनीहरूले झन् जहाँको त्यहीँ राखेको छ, त्यो मैले भन्न पर्दैन त्यो कुरा होइन। अब अर्को 35 वर्ष यस्तै पार्टीहरूलाई नेपाली जनताले स्वीकारिरह्यो भने फेरि अर्को 35 वर्ष धकेलिने हो पछाडि हामी होइन।
स्वीकारिराख्यो भने।
कुरा यति सिम्पल छ यो हाम्रो पार्टी। तर हाम्रो चाहना के भन्दाखेरि देशमा आमूल परिवर्तनको आवश्यक छ है, र त्यो आमूल परिवर्तनले हामीले उठाएको कुराहरू है होइन,
त्यही त, तपाईँहरूलाई गुनासो छ। अब तपाईँहरू आमूल परिवर्तन चाहियो भन्नुहुन्छ, जनताहरू पनि भेडा भयो भन्नुहुन्छ।
गुनासो होइन, गुनासो कोही छैन,
अब तपाईँहरू जस्ता युवाले गर्नु पर्यो नि त, के गर्नुहुन्छ त?
भेडै हो नेपालीहरू।
अब तपाईँहरूको योजना के छ त?
अब जनतालाई भेडा बन्ला, जनताले फेरि हामीले देखेपछि हामीलाई भेडा बन्ला होइन।
योजना हामीले भन्ने होइन।
तर हामी चाहिँ के भन्दाखेरि हामीले प्रश्न आज यहाँबाट हामीले के कुरा चाहिँ तपाईँको मिडिया थ्रुबाट हामीले दिनु खोजिरहेको छौँ भन्दाखेरि पार्टीभित्र अनुहार हेरेर, कसैको शक्ति देखेर, कसैको त्यो देखेर, चुम्बकीय शक्ति देखेर कार्यकर्ताहरू टाँसिनु भएन। त्यहाँ भएका विकृतिहरूलाई पनि पार्टीभित्रै हामीले आन्दोलन गर्नु सक्नु पर्यो। किनभने पहिला आफू अरूलाई ठिक पार्नु त आफू ठिक हुनु पऱ्यो नि त होइन। त्यही भएर हामीले चाहिँ अहिले यो सम्झिनुहोस् कि आज हामीले के भन्दाखेरि हामीले पहिला आफूलाई ठिक पार्ने हो होइन, आफूलाई ठिक पार्ने हो। पार्टीभित्र जुन देखेको विकृति हो त्यो ठिक पार भनेको होइन। तर हामी कसैसँग लागेर कसैले प्रभोग गरेर हामी आएको होइन, पार्टीभित्र नै त्यो सुधार्नु खोजेको हो भने पार्टीकै हितको निम्ति हामीले यो आवाजहरू उठाएको थियौँ। तर उहाँहरूको त्यो चरित्र नसुध्रेपछि भनौँ न अब 10औँ वर्ष भयो यो पार्टी होइन, अब हामी त 5औँ वर्ष त लाग्यो नि, अझ मभन्दा अगाडि लागेको त उहाँ हो होइन। तर 5औँ वर्षमा नसुध्रेपछि त अब यसो हेर्दाखेरि हामी पनि त्यो बच्चा चक्लेट खाने बच्चा त होइन होला। मेरो पेसा म अर्कैमा थिएँ, अर्कै विभागमा थिएँ, मेरो करियर अर्कैमा थियो, करियर अर्कै थिएँ, तर मूल्याङ्कन त गर्नु सकिन्छ नि त। तर त्यसमा हामीले बारम्बार वार्निङ दिँदाखेरि उहाँको भविष्य बिग्रिन्छ, यो पार्टी खतम हुन्छ। तपाईँले अर्को अन्डर रेकर्डमा लेख्नुहोस्, नेक्स्ट 84को चुनाव हेर्नुहोस्, उहाँले जितेछ भने म कान काटिदिन्छु ल,
हुन्छ, यो रेकर्डमै छ।
अब हामी के गर्ने सुन्नु न, हामी के गर्ने भन्ने कुरा सम्पदाजी, हामी एउटा बृहत है, बृहत बहुल राज्यवादीहरू है, बृहत एउटा राजनीतिक शक्ति निर्माणको अभियानमा छौँ।
उहाँले जित्यो भने तपाईँलाई चाहिँ पोको र फ्याँकाएको जित्दैन कि अब सक्दैन, अब त्यो फिनिस।
तपाईँले भने जस्तै चाहिँ हाम्रो राजेन्द्र महतोको पनि सुनिरहेको थिएँ, त्यतातिर पनि तपाईँहरू जाने हो कि?
होइन, जोसुकैसँग हुन्छ राजेन्द्र महतो चाहिँ।
होइन अब यस्तो हो, अब
हामीले त भन्दैछौँ झन् अस्ति आउने बित्तिकै चुनाव लगत्तैपछि उपेन्द्रजीलाई भनेको कुरै यही हो, तपाईँ रेशमजीहरू के अरे त्यो हाम्रो सिके रावजीहरूसँग तपाईँ एकता तुरुन्तै गरिहाल्नुहोस्, छोडिदिनुहोस् यो कुराहरू। उहाँहरू त कहाँ चुनाव सिद्धिने बित्तिकै हारेर हारे सारेको चिन्ता छैन, पार्टी कति लुज गर्यो, पार्टीको ग्राउन्ड के भयो, समीक्षा कुरा छैन। उहाँहरू केमा थाहा छ, उहाँहरू आएर शेरबहादुरजीहरू, ओलीजीहरू, प्रचण्डजीहरूसँग त सत्ताको खेलमा पो रमाइरहनु भएको थियो उहाँहरू। अब फ्याक्ट कुरा भन्नै पर्छ यो कुरा मैले होइन।
हो एक्ज्याक्टली हामीले त्यो पनि नखा भनेको हो।
रकमजी त्यसै पो रमाइलो हिँडिरहनु भएको थियो होइन। सत्तामा नजाऊ भनेको अब होइन होइन, म तपाईँलाई भन्दैछु नि, हाम्रो त्यो समस्या थियो भने होइन, किनभने एउटा लार्जर पोलिटिकल शक्ति चाहियो नि बहिनी होइन।
अब विचार छुट्टै छ, ऊ चुप बस्नु भनेको, अब त्यहाँ गएर अलिकति केही हुन्छ अरे क्या।
उपेनजीहरूलाई, रकमजीहरूलाई, अशोकजीहरूलाई हामीले भनेको कुरा त्यही हो, तपाईँहरू गर्नुहोस्, साम दाम दण्ड भेट लाएर हुन्छ, तपाईँहरू अध्यक्ष पद छाड्नुहोस् भने छाड्नुहोस्, के गरेर हुन्छ, बृहत एउटा शक्ति, एउटा आमूल परिवर्तन गर्ने देशमा शक्ति एउटा खोज्नुहोस्, जसले यो देशको के भन्ने भ्रष्टाचार कुरा हेर्नुहोस् त, नेपालीहरूको के कुरा हेर्नुहोस् तपाईँ, नेपाली भेडाहरूको के कुरा हेर्नुहोस्, हाम्रो दाजुभाइहरूको के कुरा हेर्नु भन्नुहोस् न होइन। अहिले देशको अवस्था के छ भन्नुहोस् न होइन। नाङ्गो छ, नाङ्गो नाङ्गो, यो घरदेखि निस्किने बित्तिकैदेखि भ्रष्टाचार छ देशमा होइन। आर्मी भ्रष्टाचार, पुलिस भ्रष्टाचार, न्यायालय भ्रष्टाचार, राजनीतिक भ्रष्टाचार, कर्मचारी भ्रष्टाचार। अब हेरेर बसिरहेको छ नेपालीहरूले, दुःखको कुरा हो। अब लड्नु सक्छ भने लड्न सक्ने शक्ति बनाऊ भन्ने अभियानमा हामी छौँ।
त्यही त, लामो समय अब जे भयो भने आफ्नो जीवनको चाहिँ एकदम मूल्यवान समय चाहिँ तपाईँहरूले पार्टीमा व्यतीत गर्नुभयो होइन। दुःख लाग्दैन यसरी चाहिँ बिना अर्थ अन्तिममा यसरी पार्टी छोड्नु परिराखेको छ होइन?
चाड परिरहेको छ।
अब यता जा उता जा, कतातिर जाने, के के गर्ने,
मैले
होइन, हामी त्यस्तो
कहिलेसम्म गर्ने
एकछिन,
त्यस्तो त्यस्तो कुराले हामी पथभ्रष्ट हुने टाइपको हामी त्यो जनावर परेन।
होइन? दुःख त लाग्छ नि त, वेस्ट अफ टाइम भयो नि त, टाइम त खेर गयो नि त,
हामी जनावर चाहिँ कस्तो पऱ्यौँ भन्दाखेरि होइन, टाइम टाइम
एकछिन, वेट, तपाईँ सम्पदाजी,
टाइम खेर गयो।
खेर जानु, देशको लागि टाइम खेर जानुपर्छ। देशको लागि मान्छेले चाहिँ यहाँ चाहिँ झुन्ड्याएको छ, देशको लागि मारेको छ, मरेको छ, देशको लागि झुन्डिरहनुपर्छ।
सम्पदाजी, सुन्नुहोस्,
त्यो त
स्थिर बन्नु पर्यो नि त, स्थिर बन्नु पर्यो। अब
अनि स्थिर बन्नेलाई के भने त्यो पार्टीमा टाँसिएर बसेन, त्यस्तो चाहिँ कामै नगर्ने पार्टी
जस्तै हेर्नु त काङ्ग्रेस, एमाले, माओवादी कस्तो स्थिर छ, पार्टी त छ नि,
के
को स्थिर छ त्यहाँभित्र?
एउटा दल त छ नि, दल त छ नि, प्रचण्ड छ, ओली छ, शेरबहादुर छ
स्थिर भएर देशलाई कहाँ पुर्यायो?
त्यस्तो तालको नेतृत्व चाहिँ हुँदैन हाम्रो।
होइन, तर पत्याएका छन्, जितेका छन्,
हो,
त्यही त अब ठिक छ।
मन्त्री बनेका छन्, प्रधानमन्त्री बनेका छन्।
तपाईँले त्यो प्रश्न गरेन, तपाईँले त्यो प्रश्न गर्ने होइन सम्पदाजी, किन गर्नुहुन्छ तपाईँ?
किन गर्दिनँ, म त गर्छु, उत्तर दिनुहोस् न त, स्थिर हुनु पर्यो क्या।
हो, तपाईँको यस्तो प्रश्नहरूले गर्दाखेरि आज नेपाली जनता त्यो शक्ति त्यस्तै पार्टीहरूमा बसिरहेको छ कि।
र त्यसको भ्रम त भ्रम तोड्नुहोस्।
तपाईँले पनि विद्रोह गर्न सक्नुपर्छ।
मैले किन मैले त जे देखेँ, त्यो भन्छु, त्यो ल ठिक छ, तपाईँलाई गलत प्रश्न गलत लाग्यो भने भ्रम तोडिदिनुहोस् न त।
के तोड्नुहोस्, के तोड्नुहोस्? भ्रम भन्दै भन्दैछु त।
जनताहरू भ्रममा छन् भने भ्रम तोड्नु पर्यो नि त तपाईँले।
हो, तपाईँहरूले कुरा रात दिन निकाल्नुहोस् भ्रष्टाचारको कुराहरू। तपाईँहरू सर्वोच्चमा जानुहोस्, तपाईँहरू विभिन्न मन्त्रालय सरकारी कार्यालयमा जानुहोस्, तपाईँहरू पार्टीको सबै त्यो कार्यकर्ताहरूको त्यो सम्पत्ति छानबिन गर्नुहोस्, होइन?
होइन, उहाँले भनेको चाहिँ लागिरहेछ नि त, माओवादीमा लागिरहेछ, एमालेमा लागिरहेछ, काङ्ग्रेसमा लागिरहेछ, अब लाग्नु त लागिरहेछ त जनताहरू भनिरहेछ नि
जितिरहेको छ
अब खानु
त।
होइन।
पाउँछिमा लागेको, त्यहाँ खानु पाउँछिमा लागेको हेर्नुहोस्, राजनीतिक पार्टी भ्रष्ट हो कि? उनीहरूले देखेको के थाहा छ मलाई? तपाईँलाई मैले अनुभव सुनाइदिएँ मेरो व्यक्तिगत लाइफको। हिजो ताप्लेजुङमा मेरो बुवा राजनीति गर्नुहुन्थ्यो है, पञ्चायतमा गर्नुहुन्थ्यो, पछि राप्रपा खोलेर गर्नुभयो। अब विष्णु महाजन यसो हेर्दा एउटा शक्ति त थियो हेर्नुहोस्, चुनाव नजिते पनि अब जहिले पनि एमाले काङ्ग्रेसमा टक्कर गरेर लड्ने होइन, अरे यसले नै पो गर्छ हो भनेर अब हजारौँ मान्छे लाग्यो त विष्णु महाजन पछाडि। अहिले काङ्ग्रेस एमाले पछाडि लागेको कारण त्यही हो हेर्नुहोस्, संरक्षणको राजनीति के अरे यसो ठेकापट्टा पाउँछु कि खानु पाउँछु कि भनेर लागेको मात्रै हो हेर्नुहोस्।
लाग्यो, त्यस्तै
उहाँहरूको चेतनशील नागरिकको हिसाबले लागेको छ नेपालमा कोही पनि चेतनशील नागरिकको हिसाबले लाग्ने हो भने बरु अस्ति एकचोटि जुन त्यो रासोपाको मुभमेन्ट आएको थियो नि, त्यो ग्रुप चाहिँ एउटा चेतनशील ग्रुप हो है।
देश र जनताको हितको लागि चाहिँ सोचेको छैन क्या त्यो कुरा। किनभने हेर्नुहोस् न,
रासपा।
राष्ट्र
रासोपाको भोट भनेको एउटा चेतनशील नागरिकको भोट हो नेपालमा है।
हो,
तर अब अहिले रवि लामिछानेजी पनि अब अलिकति विवादास्पद उयो आइरहेको छ।
रविको अब छविले गर्दाखेरि
यदि रासोपाले रवि लामिछानेजीले तुरुन्तै आफूलाई करेक्सन गरेन भने, उहाँको छविमा तुरुन्तै उहाँले के अरे आफैले केही गर्नु भएन भने उहाँको पार्टीको साथीहरूले गर्नु पऱ्यो। किन त्यो पार्टीमा धेरै राम्रो राम्रो मान्छेहरू छ हेर्नुहोस् है। त्यो पार्टीले कि रवि लामिछानेलाई होइन कि के अरे चोख्याउनु पऱ्यो होइन, चोख्याउनु सकेन भने रासोपाको दुर्दोषी हो।
हुँदैछ।
तर रासोपालाई जुन मत गएको छ नि त्यो चाहिँ चेतनशील मत हो के है, चेतनशील मत हो त्यो।
ए त्यो चाहिँ चेतनशील मत हो।
अफकोर्स हर्क साम्पाङलाई गएको मत
हामी यतापट्टि हामी पनि त्यही ग्रुपको हौँ, रासोपाकै धारको हो।
त्यही धारको हामी पनि हो।
ए
तर हाम्रो रासोपासँग के मतभेद छ भन्दाखेरि उहाँसँग सङ्घीयता र यो जुन विभिन्न राष्ट्रताको उत्पीडित राष्ट्रताको मुद्दाको विषय छ नि, हो यहाँनिर ऊ भएर मात्रै हामी अलग छौँ हेर्नुहोस्।
पहिचान कुराहरू
अब के गरौँ, हाम्रो लगभग गफ पनि सकियो होला होइन। ल लास्ट
नेपाल गफ गरेर पनि सिद्धिन्छ है।
त्यही त।
अब
के लास्ट
ठ्याक्कै यो योजनाहरू छ अब तपाईँहरूको केही छ भने
योजना त अब बृहत राजनीतिक शक्ति जसले यो नेपालको भ्रष्टाचारको अन्त्य गर्छ, भ्रष्टाचारको अन्त्य कसरी गर्ने भन्ने च्यालेन्ज गर्छ। यहाँ त लाखौँ मान्नुपर्ने हुन्छ, यो काठमाडौँ सहर खाली हुन्छ आधा।
कहिलेसम्म तयार हुन्छ त तपाईँहरूले अहिले भनेको जस्तो होइन?
कसको? हामी बाँचिन्जेल।
तपाईँहरू एउटा बृहत चाहिँ तपाईँहरूको एउटा यो के अरे जुन खालको एउटा माहौल बनाएर तपाईँहरू पार्टी खडा गर्नुहुन्छ अथवा एउटा विचार मिल्नेहरू चाहिँ एकत्रित बन्नुहुन्छ होइन, ल कहिलेसम्म चाहिँ बन्नुहुन्छ भन्ने कुराको हो।
सुन्नु सुन्नुहोस् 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 सम्पदाजी, तपाईँ कस्तो म्याजिक ट्रिकको यो टाइम लाइन भनेको छैन नि
अब यो अब यस्तो भयो,
रेडी त हुनु पर्यो होला नि त।
होइन। अब प्रयास जारी छ, विभिन्न साथीहरूको
अब
मध्यपदी 84 छ नि त।
भित्रभित्र 84 भन्दा अगाडि एउटा ट्र्याक लिन्छ, कम्तीमा पूर्वमा
होइन,
हो त्यो
लिन्छ।
तपाईँको प्रश्न जुन पार्टीमा हामी आबद्ध थियौँ त्यो पार्टीबाट अहिले हामी एउटा चाहिँ पहिचान समूहमा हामी उभिएका छौँ,
त भन्न खोजेको
स्वतन्त्र भएको छौँ भनौँ न, स्वतन्त्र भएको छौँ हामी,
स्वतन्त्र भएको छौँ, अहिले स्वतन्त्र भनौँ मोरओभर होइन। अब हामीले फेरि अर्को शक्ति क्रिएट गर्नु, अब यो देशमा त वामपन्थीको नाम लिन्छ, न कोही यहाँ कम्युनिस्ट छ, न कोही यहाँ प्रजातन्त्रवादी छ, न कोही यहाँ लोकतन्त्रवादी छ। यहाँ चाहिँ वादी त के वादी छ भन्दाखेरि पार्टीलाई कसरी ढुकढुकी चलाइरहने, कसरी काम।
होइन। गुनासो पनि धेरै नगर्नुहोस्, किनभने सबै नेताहरूले गुनासो गर्ने एक अर्कालाई आरोप लगाउने हो।
अब रह्यो हाम्रो कुरा, अब हामीले होइन देखेको कुरा नलाउने, राम्रो त राम्रो भनिरहेको छ नि, अनि ठिक छ।
त्यो हो, देखेको कुरा हो। जस्तै तपाईँले लाउनुहुन्छ, अर्कोले आउँछ, अर्कोले पनि अर्कोलाई नै आरोप, तपाईँहरूलाई आरोप लगाउने हो।
अनि यता सुन्नुहोस्, अब हामीले त अहिले
तर अब गर्ने योजना चाहिँ भन्नुहोस् न, जनताको लागि के गर्नुहुन्छ त्यो भन्नुहोस्।
जनताको लागि के एउटा
त्यही त, अब हाम्रो त्यसको चाहिँ सहकारीहरू भइरहेछ, छलफलहरू कुराकानी भइरहेछ, विभिन्न शक्तिहरूसँग हाम्रो सहकारी भइरहेछ।
विभिन्न शक्तिहरू
अब शक्तिले त्यस्तो किसिमको जुन अन्य पार्टीहरूमा अहिले देखेका त्यो जो विकृतिहरू छ, त्यो विकृतिलाई चाहिँ हृदयङ्गम गर्नु सक्ने, भोलि पवित्र करेक्सन गर्दै जाने र त्यो खालको चाहिँ त्यस्तो खालको पात्रहरू चाहिँ हामीसँग जोडिँदै गयो भने नयाँ शक्ति बन्नुलाई त के कुन ठुलो कुरा भयो, त्यो ठुलो कुरा भएन।
करेक्सन गर्दै जाने विगतको। अनि एक नम्बर प्रदेशमा तपाईँ एउटा नयाँ शक्तिको तपाईँ शङ्कै नगर्नुहोस्। अब राष्ट्रिय शक्तिको कुरामा पनि तपाईँ शङ्का नगर्नुहोस्, खालि कहिले भन्ने मात्रै हो।
राष्ट्रिय कुरा पनि
प्रयास चाहिँ विभिन्न साथीहरूले थुप्रै साथीहरू लागेका छन् कि मुभमेन्टमा।
अब अहिले अब कुरा मिल्नु सक्छ भने अब भनौँ अब जनमत पनि नयाँ जोसले आएको छ, पहिचानको कुराले, अब नागरिक उन्मुक्त पनि आएको छ होइन, उहाँले पनि मुटु खोलेर चाहिँ अब दिनु सक्नु पर्यो होइन। अब यहाँ त कस्तो समस्या भन्दाखेरि त्यो एउटा भइरहेको पार्टीमा छोड्नुलाई मान्छेलाई त्यो साह्रै गाह्रो भयो क्या नेपालीको।
हाम्रो
अब यो नेपालीको आफ्नै कल्चर हो कि यो अझै त्यो गाह्रो भयो कि।
चिची बाबा रेशम
जस्तो हाम्रो पहिचानवादी पार्टीहरू पनि सानो सानो टुक्रामा धेरै छ नि त, तर यो कुरा त हामीले 3-4 वर्ष अगाडिदेखि नै अब यो जति पनि हाम्रो मुद्दाहरू छ यो मुद्दामा एकै ठाउँमा एउटै भाँडामा बस्छौँ भन्ने त हाम्रो पहिलादेखि नै पहल हो नि त यो।
यो सामाजिक समस्या नि मेयर साहब होइन। रेशम चौधरीले, सीके राउतले, कामरेड प्रचण्डले, हाम्रो भुपू कामरेड के अरे हाम्रो यो अहिलेको उपेन्द्र यादवले, हाम्रो अशोक राईजीले किन खुल्लम खुल्ला हामी जसरी बोलिरहेको छौँ किन बोल्नु सक्दैन ल?
हो
केले रोकेको छ भन्नुहोस् उहाँहरूलाई, केले रोकेको छ, केले रोकेको छ?
वरिष्ठ भएर बोल्दैन।
सबैको पीडा एउटै होइन।
हो, हाम्रो परिकल्पना त्यो थियो, तर त्यो असम्भव देखिएन होइन।
नेपाली जनताले यो कुरा नेपाली जनताहरू विगतको त्यो जुन त्यो यो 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 छ नि, यो चाहिँ
सपना तुही हो सपना।
मानसिकता
योबाट चाहिँ निस्किनै पर्छ। हेर्नुहोस्, हाम्रो फेरि निस्केर हाम्रोमा आइज भनेको होइन,
हो छ।
त्यो पुरानो त्यो ऊबाट चाहिँ निस्किनुपर्छ, त्यो जन्जिरबाट के जन्जिरमै छ है। किन गर्दैन? हामीले भन्यौँ नि त, उपेन्द्रलाई भन्यौँ, अशोक राईलाई भन्यौँ, तिमीहरू के अरे त्यो यस्तो वक्तव्यहरू फ्याँक, आह्वान गर, रेशम चौधरीलाई आह्वान फ्याँक, सीके राउतजीहरूलाई आह्वान फ्याँक।
मिडियाबाजी गर।
सीके राउतजीहरू पनि किन गर्दैन त्यो? हुन त अब के अरे रेशम चौधरीको बिचरा श्रीमान श्रीमतीको पनि केले यो के को लोभ, यो चिची पापा खानपिनकै हो जस्तो लाग्छ मलाई त के। सत्ता शक्ति भ्रष्टाचारकै लोभले त्यो बङ्ग्याउँछ नि त।
त्यो पनि केही पर्सेन्टसम्म छ।
यो काठमाडौँमा एउटा त्यस्तै शक्ति हो नि त, काठमाडौँ त्यस्तै ठाउँ हो नि त होइन। राजतन्त्र पनि त्यसैले त्यही उसले कुहाइदियो होइन, एमाले काङ्ग्रेसलाई पनि त्यसैले कुहाइदियो, प्रचण्डहरूलाई पनि त्यसैले कुहाइदियो, यो मधेसको शक्तिहरूलाई पनि त्यसैले कुहाइदियो होइन। त्यस कारण एउटा नयाँ शक्तिको आवश्यक छ।
अब तपाईँलाई यता सुन्नु, तपाईँलाई अन्त्यमा
हेर्नुहोस्, त्यो नयाँ शक्ति कस्तो हुने भन्ने कुरामा चाहिँ अब यो समयको माग हो। हामी चाहिँ नयाँ शक्ति बन्नुपर्छ भन्ने ठाउँमा छौँ।
ल ल ल हुन्छ, कुरा एन्डिङ गर्नुहोस् है।
यो अन्त्येष्टि गर्नु भन्दाखेरि, एन्डिङ गर्नु भन्दाखेरि तपाईँलाई म एउटा स्टोरी सुनाउँछु। एउटा होइन, यो स्टोरी सुनाउन अब सबैले सुन्नुपर्छ, अन्य पार्टीलाई काम लाग्छ।
स्टोरी नसुन्नु मलाई क्या, कति मिनट लाग्छ स्टोरी?
छोटो मिनटमा 1-2 10 सेकेन्ड मात्रै लाग्छ, 20 वर्ष जति लाग्ला।
ओके ल ठिक छ ठिक छ,
एउटा राजा थिएछ, सम्पूर्ण कुरा उसले जीवनमा त्यागेर चाहिँ, परिवार त्यागेर, राजदरबार त्यागेर, सबै त्यागेर, देशै त्यागेर चाहिँ अब म चाहिँ उसको उद्देश्य चाहिँ अब मोक्ष प्राप्ति गर्छु भनेर लागेछ होइन। अब हाम्रो नेताको पनि त्यस्तै छ नि त, सबै त्यागेर चाहिँ, संसार त्यागेर, परिवार त्यागेर त देश बनाउँछु भन्ने उद्देश्य त राख्यो। अब त्यसमा जोड्दै गएको है। राजा जङ्गलमा गएछ है, त्याग्यो, सबै त्यागेर आयो। अनि राजा जङ्गलमा गएर एकान्त जङ्गलको बासमा चाहिँ गएर चाहिँ त्यो ध्यान स्यान गरेर आनन्दले उसको जीवन चाहिँ बितिरहेको रहेछ, जस उसको लक्ष्यतिर ऊ चाहिँ अगाडि बढिरहेको रहेछ होइन, मोक्षको लक्ष्यतिर। एक बिहान एक दिन चाहिँ खोलामा गएर चाहिँ नुहाउनु जाँदाखेरि एउटा मृगले बच्चा पाएपछि त्यो मृग बच्चा पाउने बित्तिकै मृग मरेछ। त्यो बच्चाको उसलाई चाहिँ यसो देखेर बच्चा एक्लै कराइरहेको थियो प्या प्या, त्यो बच्चालाई फेरि ल्याएर आएर राखेछ। अब यतापट्टि राजा ध्यान गर्दैछ, त्यो मृगको बच्चा बाघले खायो कि कता गयो कि के गयो कि भनेर अब उसको सबै उद्देश्यहरू फेरि ऊ चाहिँ फेरि मोहजालमा फसेछ। अब यति यो दुईवटा कथा मैले सुनाएपछि अब हाम्रा देशका अहिले राजनीतिक पनि यस्तै यस्तै छ, बुझ्नु भएन, यस्तै यस्तै छन्।
ल हुन्छ तपाईँको,
तर अब आजको यो हाम्रो मिटिङमा चाहिँ मैले के, यो आजको हाम्रो सिटिङमा चाहिँ मैले के भन्नु खोजेको भन्दाखेरि, कार्यकर्ता भनेको सहीलाई सही, ठिकलाई ठिक, बेठिकलाई बेठिक होइन।
म
र पहिला त प्रयास गर्ने हो, पहिला सुरुमा विरोध गर्ने त कुरा आएन, पहिला चाहिँ प्रयास गर्ने हो, सुधार्ने प्रयास गर्ने हो। यदि सुध्रेन भने हामीले त्यसैमा जुवा टाँसे जस्तो, चुमक टाँसे जस्तो टाँस्नुपर्ने जरुरत छैन। अहिले हाम्रो हालतहरू यही हो, त्यति हो।
सबसे एउटा कुरा छ नि,
ल के छ तपाईँको लास्ट के भन्नुपर्ने छ? लास्ट भनिदिनु नि त, फेरि सासै फुस्केला फेरि।
होइन, अब यो चाहिँ सबै हाम्रो नेपाली दाजुभाइहरूलाई भन्नुपर्ने कुरा हो है।
ल लास्ट एउटा भन्नु न।
तपाईँहरू अहिलेसम्म जे जे गरेर आउनु भएको छ होइन, त्यो जन्जिरबाट तपाईँहरू फुत्किनै पर्छ कि। फुत्किँदा फेरि यस्तै यो अहिलेको यो के भन्ने लुटेराहरूले लुट्ने हो। हेर्नुहोस्, हामी सबै हो, हामी सबै।
हामीहरू भन्न, हामी सबै भन्न, हामी सबै भन्न, हामी त जन्जिरबाट फुत्यौँ,
होइन, हामी नै राइट छौँ भन्ने कुरा होइन, होइन।
हो, त्यो पनि हो।
तर तपाईँले होइन होइन, काङ्ग्रेसीहरूले काङ्ग्रेसलाई परिवर्तन गर्न आवश्यक छ, कम्युनिस्टहरूले कम्युनिस्टलाई परिवर्तन गर्न आवश्यक छ।
सबैजना जन्जिरबाट फुत्किन पर्यो भन्ने तपाईँको सन्देश।
त्यस्तै हामी सबैले आफूलाई हाम्रो नेतृत्वलाई होइन,
होइन, देश र जनतालाई साँच्ची नै हामी बनाउने, मुटुबाटै बनाउने हो भने चाहिँ हामी यस्ता जन्जिरबाट फुत्किनुपर्छ। त्यो चाहिँ त्यो हो मेन सन्देश भनेको।
कम्तीमा पनि भ्रष्टाचारकै कुरालाई पनि त लिएर पनि त यार भोट दिनु भएन नि त यार।
हो,
अरू विषय छोडिदिउँ ल, भ्रष्टाचार नाङ्गो भ्रष्टाचार सबैलाई थाहा छ नेपालीहरूलाई। त्यो 3 करोडमा 3 करोडलाई थाहा छ कि नाङ्गो त्यो सर्वोच्च अदालतदेखि लिएर जिल्ला अदालतदेखि लिएर प्रहरीदेखि लिएर यो राजनीतिक पार्टीका कार्यकर्ताहरू, अहिले त यो गाउँपालिका नगरपालिकामा सबै भ्रष्टाचार छ होइन।
सानो सानो सबैतिर छ।
त्यत्तिको पनि विरुद्धमा पनि त भोट हाल्दाखेरि काङ्ग्रेस एमाले माओवादी कसैलाई भोट इभन हामीलाई पनि नदिकन जिरो नो भोटमा त जाओस् त, त्यति त हिम्मत गर्नु पऱ्यो नेपालीहरूले।
जनतामा चेतना आउनु पर्यो।
हो।
ल हुन्छ, धन्यवाद यहाँ।
ल।